रूपान्तरणका लागि शिक्षा सेभेन स्टार 4K टेलिभिजनको प्रस्तुति एजुकेसन हब कार्यक्रममा यहाँहरूलाई म हार्दिक स्वागत गर्छु। कार्यक्रम सञ्चालक रामहरि सिलवाल। आदरणीय दर्शकवृन्द, हामी शिक्षाका विविध पाटोहरूमा छलफल गर्दैछौँ यो कार्यक्रममा। आज हामी शिक्षा क्षेत्रका मुख्य पिलर विद्यार्थी, अभिभावक र शिक्षक, यी तीन पिलर हुन्। ती तीन पिलरमध्ये अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने शिक्षक र सँगसँगै अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको अभिभावकका प्रतिनिधिहरू यहाँ हाम्रो बिचमा हुनुहुन्छ। विष्णु प्रसाद भण्डारी नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका अध्यक्ष हुनुहुन्छ। सर, म हजुरलाई यहाँ कार्यक्रममा स्वागत गर्छु।
धन्यवाद।
र त्यसै गरी हामीसँग सुप्रभात भण्डारी अभिभावक महासङ्घका नेपालका अध्यक्ष हुनुहुन्छ।
हार्दिक
सरलाई पनि म कार्यक्रममा स्वागत गर्छु। अब म यो कार्यक्रमलाई सुरु गर्ने क्रममा विशेष गरी 14वटा शिक्षक सङ्घ सङ्गठनहरूको छाता सङ्गठन पनि छ र त्यो 14 मध्येको ठुलो घटकको रूपमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठन छ र त्यो सङ्गठनको नेतृत्व गरिरहेको सन्दर्भमा र अहिले पछिल्लो पटक विशेष गरी नेपालको शिक्षा क्षेत्रलाई कसैले अवरोध गरेको छ, कसैले यसको गुणस्तरमा चाहिँ ह्याम्पर गरेको छ भने त्यो शिक्षकको तर्फबाट भएको छ भन्ने आरोप लागिरहेको सन्दर्भ र एकातिर अर्कोतिर सरकारले शिक्षामा छुट्याएको बजेट र त्यसले दिएको गुणस्तर र त्यसले दिएको नतिजालाई आधार मान्ने हो भने कहीँ न कहीँ र्याङ र ठ्याङ मिलिरहेको सन्दर्भमा तपाईँ अध्यक्षको हिसाबले सिङ्गो शिक्षकहरूको तर्फबाट यो आरोपलाई तपाईँले कसरी लिनुहुन्छ?
प्रश्नको लागि धन्यवाद। तर यो प्रश्नमा अलिकति मलाई कता कता नमिलेको जस्तो चाहिँ पनि लाग्यो। के मानेमा भन्दा हामी 14वटा घटकहरू शिक्षकका 14वटा घटक छौँ, जुन नेपाल शिक्षक महासङ्घ आबद्ध पनि छौँ। तर यसमा शिक्षकहरूले नै यहाँको चाहिँ गुणस्तरलाई बिगारे अथवा काम गरेन भन्ने कुराको चाहिँ जुन त्यो आरोप त मिथ्या आरोप लगाउन जसले पनि लगाउन सक्छ। त्यस्तो हिसाबले हेर्ने हो भने, धार्मिक रूपले हेर्ने हो भने एउटा चन्द्रमामा जसरी एउटा धब्बाहरू पर्छ भनेर चाहिँ ग्रहण लागे जस्तै भन्ने कुरालाई एउटा पाटो होला त्यो, तर एउटा साइन्सको हिसाबले चाहिँ त्यसमा चाहिँ घुम्दाखेरि जाने कुरा हो त्यस्तै। तर यो आरोपको लागि आरोप हो, शिक्षकहरूले त्यसरी गुणस्तरको लागि चाहिँ कम गरेको चाहिँ मलाई लाग्दैन।
तर्क र तथ्यको आधारमा तपाईँलाई म प्रश्न राख्दैछु। सरकारी विद्यालय विशेष गरी सामुदायिक विद्यालयहरूको एसईको रिजल्ट हेर्नु भने 17-19% हाराहारीमा त्यो छ। तपाईँ शिक्षक जसले विद्यार्थीको भाग्य र भविष्य जिम्मा लिइरहेका शिक्षकहरू, तपाईँ ओडाको चुनाव हुँदा, नगरपालिकाको चुनाव हुँदा, गाविसको चुनाव हुँदा, प्रदेशको चुनाव हुँदा तपाईँ राजनीतिक पार्टीहरूको झोला बोकेर हिँड्नु भएको छ। सरकारले जनताको ट्याक्सबाट उठाएको पैसा र तपाईँलाई तलब सुविधा खुवाइरहेछ, तर नतिजा त तपाईँले दिन सक्नु भएको छैन नि त।
यो कदापि मिल्दैन, किन झोला त भेरेका छौँ हामीले चाहिँ आफ्ना विषयका झोलाहरू भेरेका छौँ। र चाहिँ हो, हामी एउटा सचेत प्राणी हो। राजनीति भन्ने कुरा चाहिँ किन भन्दा एउटा गाउँमा बसेको शिक्षक त्यति बेला एउटा डक्टरले प्रिस्क्राइब गरेको कुरा पनि डाक्टर साहबले गरेको यो ठिक लेखिदिनु भयो कि भएन भनेर चाहिँ शिक्षकहरूलाई चाहिँ अभिभावकहरूले सोध्ने गर्नुहुन्छ। र त्यस्तै एउटा वकिलले लेखेको चाहिँ मुद्दालाई पनि चाहिँ उहाँहरूले यो ठिक छ कि छैन भनेर सोध्ने गर्नुहुन्छ। र त्यति बेला जुन बेला विद्यालयमा पढाउने शिक्षक नै त्यो गाउँको सबैको लागि चाहिँ एउटा शिक्षा दिने भित्र चाहिँ पर्ने एउटा पिलरको रूपमा हो। र यो हिसाबले चाहिँ हेर्दा तर चाहिँ त्यति बेला सचेत प्राणीले सचेतना देखाउनु के त्यो गलत हो? हामी चाहिँ सरकारले नै ल चुनाव बना भनेर चाहिँ चुनाव गराउन जाँदा त्यसैले राजनीतिको पार्टीको झन्डा कसरी भिरियो र चाहिँ हो गुणस्तरका कुरालाई हो, गुणस्तरको लागि एजुकेसन इन्टरनेसनल, हामी चाहिँ नेपाल राष्ट्रिय शिक्षक सङ्गठन एजुकेसन इन्टरनेसनलसँग पनि आबद्ध छ, विश्व शिक्षक महासङ्घसँग, जहाँ चाहिँ हामी 3 करोड 20 लाख भन्दा बढी शिक्षकहरू छौँ 171 राष्ट्रका।
गुणस्तर नआएको कुरामा तपाईँ कति जिम्मेवार लिनुहुन्छ शिक्षकहरू?
र त्यो भित्रमा इआईले के भनेको छ भने एजुकेसन इन्टरनेसनलले गुणस्तरको लागि तीनवटा कुराको चाहिँ आवश्यक पर्छ। एउटा चाहिँ क्वालिटीयुक्त टिचर चाहिन्छ, एउटा अर्को चाहिँ क्वालिटीयुक्त टुल्स चाहिन्छ, औजारहरू चाहिन्छ, सामग्री चाहिन्छ, अर्को चाहिँ क्वालिटीयुक्त इन्भाइरोमेन्ट चाहिन्छ भनेको छ। क्वालिटी दिनको लागि अहिले दरबन्दी तपाईँले प्रश्नकर्ताले चाहिँ यो बुझ्नु पक्कै पनि बुझ्नु भएको छ। अहिले चाहिँ पहिलो पटक नै प्रश्न भएको हुनाले नभएको पनि हुनसक्छ। दरबन्दी मिलान महाश्रम शर्माको अध्यक्षतामा संयोजकत्वमा बनेको दरबन्दी मिलान कार्यदलले दिएको रिपोर्ट तपाईँले हेर्नुभएको होला। 56,000 भन्दा बढी शिक्षकहरू चाहिँ कम छन्
यसमा ठिक छ, तपाईँ कति पर्सेन्ट चाहिँ तपाईँ यसको जिम्मेवारी लिनुहुन्छ त?
होइन। शिक्षकको ठिक छ
नेपालको शिक्षा क्षेत्र डिरेल हुनुमा तपाईँ शिक्षकहरूको तर्फबाट तपाईँ कति पर्सेन्ट जिम्मेवारी लिनुहुन्छ?
होइन, पर्सेन्टेज भन्ने कुरा चाहिँ भन्दा पनि हामीले रिवार्ड एन्ड पनिसमेन्टका कुराहरू पनि सरकारले गरोस्। हामी चाहिँ शिक्षकहरूले पढाएका छैनन्, ठगी खाएका छन् भने त्यसलाई कारवाही भोग्न तयार छौँ।
अब एकदम
हामीले भनेका छौँ राजनीतिका कुराले चाहिँ भन्नुहुन्छ भने हामीले लिडरसिप ट्रेनिङमा पनि हामीले चाहिँ यो हामीले दिने गरेका छौँ। Our politics is beyond from our classroom, that is effective teaching. हाम्रो राजनीतिक कक्षा कोठाबाट सुरु हुन्छ, त्यो हो प्रभावकारी शिक्षण। हामीले चाहिँ त्यति बेला चाहिँ राजनीतिक झोले कसरी भइयो, यदि विषयगत हिसाबले हेर्ने हो भने हामीले यदि सामाजिक शिक्षामा छ भने हामीले पढाएका होला, न त हामीले त्यहाँ चाहिँ 10देखि 4 बजीसम्म गणित पढाउने शिक्षकले, विज्ञान पढाउने शिक्षकले, नेपाली पढाउने शिक्षकले त्यहाँ चाहिँ न त मदन भण्डारीको जनताको बहुदलीय जनमत पढाउँछ, न त चाहिँ त्यहाँ चाहिँ।
यसमा अध्यक्ष म पछि आउँछु। अब म यहाँ अभिभावक महासङ्घतिर जान चाहन्छु। अहिले शिक्षकहरूमाथि विभिन्न ढङ्गले प्रश्नहरू उठिरहेको सन्दर्भ र देशको शिक्षाको विशेष गरी एसईलाई मापन गर्ने हो भने पनि एसईमा चाहिँ सामुदायिक शिक्षाको सामुदायिक विद्यालयहरूको नतिजा, शिक्षकहरू विद्यार्थी केन्द्रित पढाइ र आफ्नो क्षमता अभिवृद्धि लाग्नुपर्ने ठाउँमा धरना, जुलुस, आफ्नो भत्ता तलब वृद्धिमा बढी जोड दिएको सन्दर्भमा उहाँले त्यसलाई टोटल डिनाइ गरेर यो चाहिँ शिक्षकले आफ्नो कर्म गरिरहेछ, नेपालको शिक्षा चाहिँ डिरेल हुनुमा हाम्रो त्यति ठुलो भूमिका छैन भनिरहेको सन्दर्भमा एउटा अभिभावक महासङ्घ जसले विद्यालय शिक्षादेखि टेक्निकल शिक्षा र उच्च शिक्षासम्मको अभिभावकको रूपमा चाहिँ तपाईँले चाहिँ गरिरहनु भएको सन्दर्भमा तपाईँको चाहिँ भनाइ के छ?
यस्तो धन्यवाद छ। मुख्य कुरा तपाईँको चिन्ता, प्रश्नको चिन्ता चाहिँ जायज छ। हामी नेपालको समग्र विद्यार्थीको भलाइ र हितका लागि र अहिलेसम्म विद्यार्थीको के अवस्था छ भन्ने बारेका विषयमा कतै रुमल्लिएर हामीले यो तपाईँको प्रश्न आएको हुनुपर्छ। त्यसले गर्दा टोटालिटीमा अहिले भन्नुपर्दा चाहे सामुदायिक, चाहे संस्थागत अथवा चाहे उच्च शिक्षासम्मको कुरा गर्दाखेरि हाम्रा विद्यार्थीहरूले राम्रो गरे भनौँ भने नतिजामा हेर्दाखेरि तपाईँको ग्रेड लिएर आउँदाखेरि A+ लिएर आएका राम्रा पनि छन्, नभएका पनि होइनन्। तर समग्रतामा जसरी इनपुट दिएर त्यसको आउटकमहरू जसरी आउनु पर्थ्यो, लगानीका अनुसारको प्रतिफलहरू आउनु पर्थ्यो, त्यो कुरा चाहिँ ज्यादै कम छ। र क्वालिटीसँग पनि, क्वालिटी भन्नाले मान्छेहरूको जीवन क्वालिटी, मेरो भाषामा चाहिँ क्वालिटी भनेको क्वालिटी अफ लाइफ हो। पढिसकेपछि आफूले पढेका विषयहरूलाई विषयगत रूपमा आफ्ना जीवनको यथार्थमा उतार्न सक्छ कि सक्दैन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। विदेश जानु मात्र क्वालिटी भन्ने पनि एउटा कुरा आउला, मानिसहरू विदेश मात्र जान रमाए स्ट्यान्डर्ड छ, त्यस कारणले उहाँहरू विदेशी युनिभर्सिटीहरू पनि जानुभएको छ, नासाका वैज्ञानिक पनि हुनुभएको छ, विभिन्न ठाउँमा रोजगारी पनि पाउनु भएको छ भनेर पनि क्वालिटी जोड्न सकोला। तर त्यो आंशिक सत्यता हो। मूल सत्यता चाहिँ के भने हाम्रा मुलुकका 70 लाख चाहिँ स्कुल लेभलका विद्यार्थी, अर्को झन्डै 9 लाख 10 लाख चाहिँ तपाईँको युनिभर्सिटी तहसम्मका विद्यार्थीहरू गर्दाखेरि 80 लाख कुल विद्यार्थीहरूको हैसियत र अवस्था जसरी राज्यले अङ्गीकार गरेको सिद्धान्त अनुसार चाहिँ उहाँहरूले राम्रोसँग पढेर त्यो पढिदिएर अनि आफ्नो जीवनमा चाहिँ रूपान्तरण गर्नुपर्ने कुरामा चाहिँ समग्रतामा त्यो रिजल्ट र इन्डिकेटरहरूलाई आधार मान्ने हो भने त्यो चाहिँ कम हो, हैन? त्यो कम हो। त्यहाँ शिक्षकले राम्रोसँग नपढाएर होला, अभिभावक राम्रोसँग सचेत नबनिदिएर होला, सरकारको नीति राम्रो नभएर होला, लगानी सरकारले गर्नुपर्ने लगानी नपुगेर होला, अनि त्यसपछि सरकारका अनुगमन प्रणाली फितलो भएका कारणले अथवा पुरस्कार र नराम्रो गर्नेलाई सचेत गराउने र काउन्सिलिङ गर्ने किसिमको पद्धति नभएर हामी तदर्थवादबाट चलेका हुनाले मास फ्रस्ट्रेसन, अहिले त म भन्छु त के मास फ्रस्ट्रेसन छ, पढाइमा त्यति छैन, पढाइमा एकमै भन्नुहुन्छ भने ड्रप आउट छ, सबै मान्छेहरू इन्टेक लिन सकिएको छैन, झन्डै तपाईँको 2.5% 3% विद्यार्थी त सरकारकै डाटामा स्कुलै आउँदैन, स्कुल आउने उमेरका आएका मान्छेहरू पनि 9-10% तपाईँको रिटेन्सन ती नै बस्छन्। अनि क्लास रिपिटेसनका कुराहरू, ड्रप आउटका कुराहरू, यो कक्षा 10 अहिले एसी तपाईँ नाम लिइरहनु भयो र एसीसम्म जाँदाखेरि झन्डै 50-60% विद्यार्थी त त्यही हराइसकेको हुन्छ। भनेपछि एकातिर अनिवार्य र निःशुल्क शिक्षा ऐनको कुरा पनि गर्ने, मान्छेले पढेन भने अभिभावकलाई सजाय गर्ने सम्मको हामी कल्पना गर्ने, अर्कोतिर एक कक्षामा विद्यार्थी फर्केर जाने हामी वास्ता नगर्ने, होइन?
यसैमा अध्यक्ष मैले थपेँ, जस्तो हामीले सरकारलाई दोषी भन्छौँ होइन, अब स्थानीय निकाय पनि यसमा होला, शिक्षक सङ्घ सङ्गठनको कुराहरू पनि कुरा गर्छौँ, कतिपयले निजी क्षेत्रमाथि पनि दोष छ। त्यस कारणले एकले अर्कालाई दोष थोपार्ने र आफ्नो आकाश नथाम्ने हो भने शिक्षक जस्तो पेसा भनेको निर्वाह गर्नका लागि जागिर खान लागेको पेसा त होइन, त्यो सेवामूलक हो, कसैको भाग्य र भविष्य जिम्मा लिइरहेको सन्दर्भ र ग्राउन्ड रियालिटी नेपालको सन्दर्भमा विशेष गरी विद्यालय शिक्षाको हकमा चाहिँ शिक्षकहरूले कसले चाहिँ बढी चाहिँ आफ्नो जिम्मेवारी लिनुपर्छ त, यहाँ कसको चाहिँ बढी दोष हो त?
यस्तो नीतिगत त्रुटिहरू पनि छ, कतिपय कुरा दरबन्दी मिलानका कुराहरू पनि छन्, कतिपय कुरामा शिक्षकहरूको पनि जिम्मेवारी एकदम ठुलो। सबभन्दा प्रमुख जिम्मेवारी त प्रमुख फ्याक्टर चाहिँ एउटा शिक्षक पनि हो। कम्पोनेन्टमध्ये कक्षा कोठा पढ्नलाई के के चाहियो भन्दा उहाँले भनेकै जस्ता केही केही कुराहरू छ। पहिला लगानी पनि चाहियो, त्यहाँ राम्रो एउटा विद्यालयको कल्पना हुन्छ र त्यहाँ पढाउने शिक्षक बडो जिम्मेवार। उहाँले कमसेकम आफ्नो पढाउने समयमा राम्रोसँग कतिपय बेला त विद्यार्थीहरूलाई पाठ मात्र पढाइदिए पनि राम्रो हुन्थ्यो भन्ने पनि चिन्तन भएका कुराहरू सुनिएका छन् होइन। त्यस कारणले त्यसो गरिरहँदाखेरि राम्रा अहिले हामीले कुरा गरिरहँदा राम्रा शिक्षकलाई ठेस पनि पुग्ला, नराम्रा शिक्षक मैले भन्न खोजेँ होइन कि जिम्मेवार भएर कक्षा कोठामा राम्रोसँग नपढाइदिएका कारणले राम्रोसँग विद्यार्थीले सिक्न नसकेको पनि धेरै दृष्टान्तहरू हामीले सुनेका देखेका छौँ। यो दुर्भाग्य हो, यो कसैलाई पनि भन्दा। त्यस कारणले मैले भन्दा निगरानी गर्ने सुपरभाइजरी सिस्टमका कुराहरूमा हामी चुकेका छौँ। अब सरकारका कुरामा नि अहिले त अब तपाईँ 72 साल पछाडिको संविधानपछि 74 सालको यो उपरि पछि चाहिँ स्थानीय सरकारमा जुन सञ्चालन ऐन आइसकेपछि पनि फेरि भद्रगोल जस्तो भएको छ। कतिपय स्थानीय निकायहरूले राम्रो पनि गर्न खोज्नु भएको छ, धेरै स्थानीय निकायहरू अलमल्ल पर्नु भएको छ। शिक्षा नबुझेको त भन्यो भने उहाँहरूलाई अन्डरस्टिमेट गरेको होला, त्यस्तो भन्न पनि नसुहाउला, तर शिक्षा प्रायोरिटीमा नपर्ने, शिक्षालाई राम्रोसँग उ नगर्ने, यहाँ त स्थानीय तहमा जाँदाखेरि पनि वडा अध्यक्षहरूलाई विद्यालय व्यवस्थापनको अध्यक्ष बन्न मात्र दौड लाउने जस्तो प्रकारका कुराहरू पनि देखिएका छन् होइन। त्यसले पनि कति कुराहरू तालमेलहरू मिलिरहेका छैन। तर मूल कुरा हामी हाम्रो पुस्ता र हामीभन्दा अगाडिको पुस्तालाई पढाउने शिक्षकहरू कल्पना गर्नुहोस् त कसरी पढायो होलान्। त्यस्ता शिक्षक होनार शिक्षकहरूले पढाएर आएका पुस्तामा भएका कुरा र अहिले आएको पुस्तामा हुँदाखेरि त मैले भनेको शिक्षकहरू धेरै वेल ट्रेन्ड टिचरहरू, राम्रो तालिम प्राप्त शिक्षकहरू हुनुहुन्छ, शिक्षित शिक्षकहरू हुनुहुन्छ। हाम्रो पालामा भन्नुहुन्छ भने त अन्डर एसएलसीले पढाएर आएका मान्छेहरू पनि छन्। गुरुहरू एसएलसी उत्तीर्ण नगरेका गुरुहरूले पनि पढाएर आएका अथवा शिक्षक नपाएर बाहिर पारी के भन्छ हिमाल पारी त नभनौँ तराई पारीबाट खोजेर ल्याएर शिक्षकहरू पनि चलाउने अवस्था थियो। अहिले शिक्षकहरू पुग्ने अवस्था छ हामी कहाँ, तर सरकारका नीतिहरू पनि ठिक छैन, दरबन्दी मिलानका कुरा छैन। एउटा शिक्षक फेरि एक ठाउँमा भर्ना भएपछि त्यही नै रिटायर्ड हुनुपर्ने, अर्कोमा चलाउनै नसक्ने, चलाउनै नहुने भन्ने एउटा प्रकारका कुराहरू पनि हामीले त्यसरी देखेका छौँ। त्यसमा यी सबै तमाम कुरा एउटै मात्र कारणले हामी बिग्रेका अवस्था त छैनौँ, धेरै कुराहरू छन्। मैले त्यसमा जोडेँ, म स्वयं अभिभावकको प्रतिनिधित्व गरेर भनिरहँदाखेरि पनि हामी अभिभावकहरू पनि सचेत नभएका अवस्थाहरू पनि छन् होइन। यी कुराहरूलाई पनि हामीले नजरअन्दाज त गर्नुहुन्न, तर मूल कुरा चाहिँ कक्षा कोठाभित्र चाहिँ शिक्षक नै हो, शिक्षक नै सम्पूर्ण हो। उहाँहरूले राम्रो गरिदिएको अवस्थामा धेरै कुरा राम्रो हुनसक्छ है, तर त्यति मात्र पनि सबै कुरा हो भन्ने कुरामा चाहिँ हामी जानुहुन्न।
जस्तो अहिले अब अध्यक्षज्यूलाई यो प्रश्न आइरहँदा किन भन्दाखेरि अहिले सिङ्गो सोसाइटी सबै कुरालेबाट शिक्षकहरू विशेष गरी शिक्षकहरूले बढी राजनीति गरे, बढी झोला बोके होइन, अनि तपाईँले सरकारसँग गरेको सम्झौताहरूको पनि तपाईँले कुरा हेर्नुभयो भने शिक्षक महासङ्घदेखि लिएर अरू सङ्घ सङ्गठनले विगत 10-15 वर्षदेखि तपाईँहरूले गरेका कति बुँदेदेखि कति बुँदे सम्झौताको कुरा गर्नुभयो भने त्यहाँ तपाईँहरूले कहिले पनि राष्ट्रिय पर्सपेक्टिभबाट, नेसनल पर्सपेक्टिभबाट नेपालको शिक्षालाई कुन ढङ्गले लाने भन्नुभन्दा पनि आफ्नो सुविधा, आफ्नो तलब, आफ्नो भत्ता, आफ्नो सरुवा होइन मा बढी जोड दिएको तपाईँको चाहिँ कति बुँदे सम्झौताका तपाईँले टेबल गर्ने हो भने धेरै कुराहरू तपाईँहरूको निवृत्ति भरणदेखि लिएर तपाईँले पाउने सुख सुविधा सरुवादेखिकै कुरा बढी सुविधामा छ। यहीँ यसैमा मैले तपाईँलाई के छ भने केही विद्यालयहरू सरकारी विद्यालयको डेटा हेर्नुभयो भने एसईमा 4 GPA ल्याएका धेरै राम्रो संस्थाहरू, धेरै सामुदायिक विद्यालयहरू पनि छन्। भनेपछि केही शिक्षकहरू, केही प्रधानाध्यापकहरू, केही शिक्षकहरूले त राम्रो गरिरहेको सन्दर्भमा अरू शिक्षकहरूले किन यसो गरिरहेको छैनन्?
अनि त्यो होइन के अब हजुरले भन्नुभयो कि सबै आफ्ना मागहरू मात्रै पेसागत हकको लागि मात्रै गरेका छन्, यो किमार्थ होइन। किन भन्दा हामीले 68 सालमा हामीले 47 बुँदे चाहिँ माग राख्दाखेरि हामीले चाहिँ 12 बुँदे शैक्षिक मागहरू राखेको, शैक्षिक मागहरू हामीले चाहिँ पेसागत माग मात्रै राखेका छैनौँ। हामीले नै हो, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन नै हो जसले चाहिँ लाइसेन्स चाहिन्छ भनेर चाहिँ, किनभने त्यहाँ क्वालिटीयुक्त शिक्षक चाहिँ भित्रिनुपर्छ, लाइसेन्स पनि पास नगर्ने, राम्राभन्दा हाम्रा खोज्ने प्रवृत्ति चाहिँ राजनीतिक कर्मीहरूमा चाहिँ नहोस् भन्नका लागि हामीले लाइसेन्सको अनिवार्य गर्ने नेपाल राष्ट्रिय शिक्षक सङ्गठन हो। यो कुरा चाहिँ यहाँहरूलाई बुझिदिन पनि आग्रह गर्दछु। अर्को कुरा मैले भनिहालेँ, 12 बुँदे सम्झौता के अरे शैक्षिक मागहरू नै राखेका छौँ हामीले। 220 दिन चाहिँ विद्यालय सञ्चालन गर्नुपर्छ भनेर भनेका छौँ। र त्यसभित्र पनि फेरि अभिभावकहरू जस्तो हाम्रो अभिभावक सङ्घको अध्यक्षज्यूले भने जस्तै त्यति बेलाका पुरानामा चाहिँ अभिभावकहरू सबैका विद्यार्थीहरू चाहिँ सामुदायिक विद्यालयमा चाहिँ जाने बाध्यता थियो भने अहिले कस्ता किसिमका बालबालिकाहरू अभिभावकहरू चाहिँ जानेका छन् त सामुदायिक विद्यालयमा, जसको चाहिँ बिहान खाना खाइसकेपछि बेलुकीलाई खाना नहुने, कतिपय त भोकै गएको अवस्था छ, त्यस्ता त्यस्ता विद्यार्थीहरू छन्। घरमा चाहिँ निरक्षर अभिभावकहरू छन्, तिनीहरूलाई अभिभावकहरूले चाहिँ उनीहरूलाई होमवर्क गराउन नसक्ने अवस्था छ। र त्यसैभित्र पनि मैले के भने हामीले 75 सालको फागुन 9 गते 30 बुँदे र चाहिँ 78 सालको फागुन 9 गते नै हाम्रो चाहिँ 51 बुँदे
त्यो बुँदेमा धेरै जसो कुराहरू तपाईँहरूको सुविधाका कुरा र तलब भत्ताकै कुरा चाहिँ बढी छन् त्यसमा।
र त्यसभित्र त्यस सुख सुविधाभित्र होइन, त्योभित्र हामीले चाहिँ
त्यसमा म तपाईँलाई अर्को पनि सहिलो गरिदिन्छु। अहिले विद्यालय शिक्षा ऐनको जुन अस्तिको चाहिँ तपाईँले आम रूपमा चाहिँ राजधानी ठप्प पार्नुभयो, त्यसमा तपाईँहरूका 14 घटकलाई केही घटकलाई छोडेर तपाईँ शिक्षकका चाहिँ हकहितका कुरा गर्नुहुन्छ, पेसागत हकहितका कुरा गर्नुहुन्छ, होइन?
हजुर र हजुर
राहत शिक्षकका कुरा छोडेर तपाईँले सम्झौता गर्नुभयो, फेरि पछि फेरि आन्दोलन गर्नु पर्यो। तपाईँले आफ्नै घटकहरूको पनि चाहिँ त्यो गर्न सक्नु भएन।
होइन, राहत शिक्षक
तपाईँहरूको त्यो आन्दोलन राजधानी केन्द्रित आन्दोलन के थियो त त्यो शिक्षा ऐनको
हो, त्योभित्र हाम्रो शैक्षिक गुणस्तरको लागि पनि थियो र चाहिँ हाम्रो चाहिँ पेसागत हकहितको लागि पनि थियो र चाहिँ आमूल परिवर्तन गर्ने देशलाई, देश विकासको लागि
पेसागत हकहितको लागि थियो भने तपाईँको 14वटा चाहिँ विङ्सभित्रको सङ्गठनहरूलाई पनि आफ्नो कन्फिडेन्समा लिन नसक्ने गरी तपाईँले कसरी नेतृत्व गरिरहनु भएको छ?
नसक्ने त्योभित्र पनि केही चलखेलहरू भएका होलान्। त्यसभित्रका चाहिँ त्यहाँका घटकका साथीहरूले के भन्नुभयो भने अन्तिममा चाहिँ हामी वार्तामा बसिरहेका थियौँ। वार्तामा बसिरहँदाको अवस्थामा हामीलाई स्थायी भन्दा पनि हामी 60 वर्षसम्म जागिर खान पाएदेखि हुन्छ भन्ने किसिमका समेत चाहिँ साथीहरूले तर्क गर्नुभयो। त्यसलाई हामीले मानेनौँ, किन भन्दा त्यसभित्र शिक्षक चाहिँ स्थायी हुनुपर्छ र चाहिँ उसले आफूले
मूलत त्यो माग तपाईँहरूको थाहै हुनुपर्छ, निवृत्तिकरण पाउनुपर्छ, सुविधा पाउनुपर्छ, अपग्रेड हुनु पर्यो भन्ने कुरा नै बढी थियो।
होइन गुणस्तर किन नहुने, नेपालकै शिक्षाको लागि नै हामीले गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि सरकारले जुन 20% बजेट चाहिँ भनेको छ, 20% बजेट चाहिँ ल्याउनको लागि, किन भन्दा त्योभित्र मैले अहिले भने इआईले भने जस्तै गुणस्तरीय टुल्सहरू चाहिँ चाहियो, शैक्षिक सामग्रीहरू चाहियो।
नेपालको शिक्षाको बारेमा तपाईँहरूको चिन्ता त्यति थिएन।
शैक्षिक सामग्रीहरू चाहिँ तिनीहरू देखाउने कुराहरू हाम्रो चाहिँ श्रव्य दृश्यबाट देखाउन सक्ने कुराहरू चाहियो। त्यो कुरालाई पनि शिक्षामा चाहिँ बजेट बढाउनु पर्छ है भनेर चाहिँ हामीले भनेका छौँ।
चाहिएन के भने तपाईँको विद्यालयमा दिएको वाइफाई टिचर क्लासमा नगएर टिचर वाइफाई चलाएर बस्छ भन्ने कुरो तपाईँले कतिको मिडियामा हेरिरहनु भएको छ।
होइन, त्यस्तो हो भने त्यसलाई कारवाही गर्ने कसले?
टिचरहरू पार्टीको बैठकमा जाने, खेतीपातीमा लाग्ने, जब जब चाहिँ चुनाव हुन्छ अनि उता मेयरकोमा दाबी गर्ने, तपाईँ स्वीकार्नुहुन्छ कि हुन्न यो कुरा?
त्यसलाई कारवाही गर्न सरकारले गर्न सक्ने कि सक्ने होइन? खेती होइन, मैले यो कुरा स्वीकार गर्दिनँ। के माने भन्दा खेतीपातीमा लाग्ने कुरा त 9 बजेभन्दा अगाडि के त्यसका परिवारमा चाहिँ उसलाई 24 घन्टाको गर्ने हो भने विदेशमा जस्तै
तपाईँ सरकारी जागिर खाएर जनताको चाहिँ तलब भत्ताबाट जागिर खाएर तपाईँ खेतीपाती गर्ने भने किन शिक्षक पेसामा आउनुहुन्छ त?
के खेतीपाती उसो भएदेखि के हुँदैन भने त्यसैले सबै कुरा जीविकोपार्जन गर्ने धान्न सक्छ।
उसमा तपाईँ खेतीपाती गर्नुहोस्, सेयरको किनबेच गर्नुहोस्, होइन, जग्गाको किनबेच गर्नुहोस्, होइन, ठेक्का पट्टा गर्नुहोस्।
खेतीपाती गरेको 10 9 सेयरको होइन, जग्गाको होइन, त्यो होइन।
शिक्षक जस्तो मर्यादित पेसामा विद्यार्थी केन्द्रित शिक्षा दिनुपर्छ पर्दैन?
हामीले 9 बजे गरेका छौँ। 9 बजेभन्दा अगाडि कसले कहाँ के गर्यो, उसले चाहिँ पानी लायो कि लाएन, खेतीपाती गर्यो कि गरेन, तर त्यसले त्यो तयारी गर्ने जस्तो पाठ योजना बनाउने कुरालाई चाहिँ टाइममा राखेर
तपाईँले एआईको कुरा गर्नुभयो, विश्वका समृद्ध राष्ट्रहरूको शिक्षा क्षेत्रको कुरा गर्नुहुन्छ भने शिक्षकहरू विद्यार्थीको हकहित र आफ्नो क्षमता अभिवृद्धि, तपाईँ क्लासरुममा जानुभन्दा अगाडि खेतमा गएर आउनुहुन्छ, के चाहिँ डेलिभरी गर्नुहुन्छ तपाईँले?
खेतीपातीमा के सबैका छन् त्यो हामी के 10 बजेभन्दा अगाडि नै त्यहाँ 9:30 बजे खेतबाट आएका हुन्छौँ।
तपाईँले दाबी गरे अनुसार त नेपालको शिक्षा चाहिँ उत्कृष्ट, होइन?
एकाध होलान्, एकाध होलान्
युरोप अमेरिकाको भन्दा राम्रो भन्दा शिक्षकको दाबी गर्नुभयो तपाईँले, नतिजाले त त्यो देखाउँदैन नि त।
शिक्षक नतिजाले चाहिँ त्यो शिक्षकलाई कारवाही गर्ने चाहिँ रिवार्ड एन्ड पनिसमेन्ट गर्ने, त्यसलाई चाहिँ नियमन गर्ने चाहिँ सरकारले गरेको हामीले तयार छौँ त।
तपाईँ त मेयरको फेर समात्नुहुन्छ, मन्त्रीको फेर समात्नुहुन्छ, सचिवको फेर, राजनीतिक पार्टीको फेर समात्नुहुन्छ नि त।
हामीले सबैले गरेका छौँ। तिनै राजनीतिक पार्टीले किन शिक्षकलाई लिने त नि फेरि उसो भए तिनै शिक्षकलाई नै त किन प्रयोग गर्ने त? त्यसको चाहिँ शिक्षकको दोष भयो।
तपाईँहरू प्रयोग गर्यो भने प्रयोग हुने चिज हो।
हामी प्रयोग भएका छैनौँ, हामी हुँदैनौँ। हामी शिक्षकहरूले जहिले पनि राम्रो शिक्षा पढाउनुपर्छ।
मैले अध्यक्षज्यूलाई के भनिरहेको छु भने तपाईँहरूलाई यो ब्लेम अहिले हिजो मिडिया साइड क्षेत्रबाट पनि, नागरिक समाजको तर्फबाट पनि, स्वयं मन्त्री र सभासदहरूले पनि सबैले चाहिँ शिक्षा चाहिँ शिक्षकले राजनीति गर्न पाउँदैन, नेपालको शिक्षाको गुणस्तर खस्क्यो, शिक्षाले विद्यार्थी सेन्ट्रिक भएन, अलिकति अध्ययन अनुसन्धान गरेर विद्यार्थीलाई अलिकति मोटिभेसन गर्ने खालको बाहिरको फ्रस्ट्रेसन गरेर क्लासरुममा पड्किने मात्रै काम हो।
पढाउने कुरालाई
त्यस कारणले शिक्षकहरू जिम्मेवार हुनुपर्छ भनिरहेको सन्दर्भमा तपाईँले त्यो कुरा चाहिँ अहिले सबै कुरा ठिक छ, 100% हामीले गरिरहेको छौँ, केही शिक्षकले गरे होला। आम रूपमा तपाईँ त शिक्षक महासङ्गठनको अध्यक्ष पनि भएको हिसाबले सिङ्गो देशभरिका शिक्षकहरूको प्रतिनिधित्व गर्दा सबै शिक्षकले राम्रोसँग ड्युटी गरेका छन्।
सबै शिक्षकहरूले गर्दैनन्। त्यो जस्तो चाहिँ कुनै पनि चामलमा बिहा हुन सक्छ, कतिपय चाहिँ तिनीहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याइयोस्, त्यसको लागि नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जहिले पनि तयार छ।
कहिले तर भए तपाईँ चाहिँ शिक्षक महासङ्घमा झगडा गरिरहनु भएको छ, भागभन्डाको लोछाचुडी गरिरहनु भएको छ, राजनीति गरिरहनु भएको छ, होइन?
भागभन्डा होइन, शिक्षक महासङ्घमा
तपाईँहरू शिक्षक महासङ्घमा जानुहुन्छ, तपाईँहरू चाहिँ आफ्नो काममा ड्युटीमा जानुहुन्न, अनि सरुवा लाग्नुहुन्छ तपाईँहरू,
अनि शिक्षक महासङ्घका कुरा सरुवा चाहिँदैन। एउटा शिक्षक चाहिँ सधैँभरि एक ठाउँमा चाहिँ बसिसकेको छ भने त्यसलाई चाहिँ घर बाहिर चाहिँ मिल्ने अधिकार, त्यो अधिकार शिक्षकले लिने होइन।
अनि सरुवा गरे बापत पैसा लिनुहुन्छ टिचरसँग। अनि तपाईँको शिक्षक महासङ्घको बेरुजुका 15 लाख करोडौँ रुपियाँ बेरुजु छ, त्यहाँ करोडौँ रुपियाँ बेरुजु छ।
शिक्षकले कसले हो त्यसको लागि कारवाही किन नगर्ने?
सबैभन्दा भ्रष्टाचार अहिले तपाईँले अख्तियारको चाहिँ प्रतिवेदन जुन 80-81 को पेश भयो राष्ट्रपतिमा कहाँ सबैभन्दा भ्रष्टाचार शिक्षा क्षेत्रमा छ भनेर प्रतिवेदन आइसकेको सन्दर्भमा
त्यसको लागि चाहिँ कसले गरेको छ? हो, शिक्षा क्षेत्रमा गर्ने कर्मचारीहरू होलान्, शिक्षा क्षेत्रका गरेका होलान्, शिक्षकले नै भ्रष्टाचार गरेका छन् भने तिनीहरूलाई चाहिँ हामीले कारवाहीको दायरामा चाहिँ ल्याउनको लागि हामी नेपाल राष्ट्रिय शिक्षक तयार छ। र शिक्षक महासङ्घका कुरा गर्नुभयो, शिक्षक महासङ्घभित्र चाहिँ के भएको हो भने जस्तो 2078 सालको नवीकरणबाट उहाँहरूले जाने भन्ने कुराकानी गर्नुभयो र चाहिँ हो विधानमा जेसुकै भए तापनि अथवा चाहिँ विधानमा चाहिँ भने पनि हामीले नेपाल राष्ट्रिय शिक्षक सङ्गठन एउटा चाहिँ मूल प्रवाहको चाहिँ शिक्षक सङ्गठन हो। त्योभित्र नेपाल राष्ट्रिय शिक्षक सङ्गठन नै महासङ्घको बनाउनको लागि पनि लागि परेको शिक्षक सङ्गठन हो।
तपाईँ शिक्षक भएर झगडा गर्नुहुन्छ, लफडा गर्नुहुन्छ, अनि तपाईँले गर्नु के सिकाउनुहुन्छ विद्यार्थीलाई?
त्योभित्र झगडा होइन, झगडा र लफडा होइन, कुरा गर्ने कुरालाई
तपाईँ पेसागत हकितको लागि एक ठाउँमा आउन सक्नुहुन्न, पदीय हिसाबले झगडा गर्नुहुन्छ, अनि तपाईँहरूले कस्ता विद्यार्थी उत्पादन गर्नुहुन्छ?
पेसागतको होइन, पदीय हिसाबले होइन
तपाईँहरूले उत्पादन गरेको विद्यार्थी आज देशका विभिन्न ठाउँमा छन्, होइन? अनि भ्रष्टाचार, अनियमितता, दुई नम्बरी कस्तो विद्यार्थी उत्पादन गर्नुहुन्छ तपाईँ?
हो। त्यो हाम्रो देश तपाईँहरूले हामीले गरेकै, हामीले उत्पादन गरेकै सचिव बनेका छन्, हामीले उत्पादन गरेकै प्रधानमन्त्री बनेका छन्, हामीले उत्पादन गरेकै हो।
तर भ्रष्टाचारी सचिव छन्, दुई नम्बरी सचिव छन्, नेपालका विद्यार्थी विदेशमा बेच्ने खालका सचिव छन्।
त्यो त शिक्षकले नै गर्ने हुन्, शिक्षक नै हुन्।
त्यो तपाईँहरूले कस्तो शिक्षा दिइरहनु भएको छ?
हो त्यस्तो चाहिँ त्यही शिक्षकहरू, सबै शिक्षकहरूले, शिक्षक नभइकन त जुनसुकै पनि शिक्षकै हो, त्यो माथिल्लो तहमा पढाएको होस् तल्लो तहमा पढाएको होस्, तर त्यही शिक्षकले चाहिँ राष्ट्र सेवकको रूपमा पनि शिक्षक छन्, अरू पनि तहमा पढेका छन्।
अब अध्यक्षज्यूले अहिले राम राज्यको कल्पना गर्नुभयो, त्यसमा मिडिया साइडको तर्फबाट हामी त्यसमा सहमति जनाउन चाहँदैनौँ।
राम राज्य होइन।
अब अध्यक्षज्यू, अभिभावकमा एकछिनमा आउँछु।
ठिक छ, मैले चाहिँ ठिक छ, ल ठिक छ।
अभिभावक महासङ्घ गएँ, विद्यालय शिक्षा ऐन जुन विधेयक छ संसदमा पेश पनि भयो, 152 भन्दा बढी संशोधन पनि हालिएको छ, होइन? त्यहाँ धेरै चिजहरू छ। अब हिजो शिक्षकले ओनरसिप लिएन, त्यहाँ एउटा कुरा भयो, निजी क्षेत्रले पनि ओनरसिप लिएन, कर्मचारीहरूले पनि ओनरसिप लिएनन्।
152 जना संसदले
अब कसैले पनि अब अभिभावक महासङ्घले पनि त्यसको खासै ओनरसिप लिएको मैले थाहा पाइनँ। भने यो शिक्षा विधेयक त्यहाँ जुन विचाराधीन छ, अब यो 53 झन् झन्डै 53 52-53 वर्षपछि आउन लागेको विद्यालय शिक्षा विधेयकको ऐनको सन्दर्भमा चाहिँ यो के भइरहेछ, के हुनेवाला छ, के हुनुपर्छ?
दुःख लाग्छ यस्तो कुरा गर्नु पर्दाखेरि। तपाईँले ठ्याक्क भन्नुभयो नि 52 वर्षसम्म देशले के हेऱ्यो होला, कतिवटा राजनीतिक परिवर्तनहरू भए, 46 सालको परिवर्तन, 65-63को परिवर्तन, 72 सालको संविधान, हामी एकदम तदर्थवादबाट हिँडेका छौँ। र अर्को कुरा शिक्षा सरकारहरूको प्राथमिकतामै परेको छैन भनेर निर्धक्कसँग भन्दै हुन्छ। मन्त्री फेरिएपछि नीति फेरिन्छ। 72 सालदेखि 81 सालसम्म 9 जना शिक्षा मन्त्री हुनुभएको छ।
मलाई शिक्षा मन्त्री कतिजना हुनुपर्छ भनेर मैले वकालत गर्न खोजेको होइन। मन्त्री फेरिपछि नीति फेरिन्छ। एउटा मन्त्री आउनुहुन्छ 16 बुँदे भन्नुहुन्छ, एउटा मन्त्री आउनुहुन्छ 32 बुँदे कार्यक्रम ल्याउनुहुन्छ, अर्को मन्त्री आउनुहुन्छ त्यो खारेज गर्नुहुन्छ, अर्को ल्याउनुहुन्छ। एउटा यो सबै यस्तो विडम्बनापूर्ण स्थितिबाट हामी हिँडेका कारणले विधेयक पनि प्राथमिकता नपरेर अहिले पनि हेर्नुहोस् न, हाउसमा थियो, अब फास्ट ट्र्याकबाट पनि आउला कि भन्दा भन्दा संसद चाहिँ अब के भयो, अहिलेलाई रोकियो। अब हिउँदे अधिवेशनमा हुनसक्छ। यहाँ तपाईँको जुम्लाका लडाइँ छन्, यो विद्यार्थी केन्द्रित त कुरै भएन भने खालि राजनीतिक भागभण्डाका कुराहरू, मेरो र तेरो मात्र कुराहरू, स्वार्थ सबैको हुन्छ, हाम्रो पनि हुन्छ, सबैको हुन्छ, तपाईँको मेरो उहाँको सबैको स्वार्थ। हामी सबैको स्वार्थ भनेको नेपालका केन्द्रबिन्दुमा रहेका विद्यार्थीहरू, 70-80 लाख विद्यार्थीहरू भोलिको भविष्य निर्माता, यिनलाई यही देशमा बसेर उत्पादन वृद्धि गरेर यसका सबै कुराहरू गरेर राम्रा असल र सक्षम र नागरिक बनाउने भनेर जुन कल्पना गरेको शिक्षाको राष्ट्रिय उद्देश्य र पाठ्यक्रमले तोकेको कुरा छ, त्यो दिलाउने हो। त्यो दिलाउन हामी फेल भइरहेका छौँ, सरकार फेल भएको छ, हामी फेल भएका छौँ, शिक्षक फेल भएका छन्, केही पनि छैन यहाँनिर। मैले अघि भने एउटा शब्द प्रयोग गरेँ, मास फ्रस्ट्रेसन छ। उत्पादन भएका विद्यार्थीहरू राम्रो असल र योग्य नागरिक, उहाँहरूलाई दोष होइन, हामीले बनाउन सकेनौँ। विद्यार्थी त बनाइने हो, उनलाई सिकाउने हो, उनलाई सिकाइएन वा उनले सिकेनन् भन्नुभन्दा नि सिकाइएन, राम्रो नागरिक बनाइएन, फलस्वरूप देश चाहिँ अब आर्थिक रूपले भन्नुहोस्, अरू रूपले सामाजिक रूपले भन्नुहोस्, तपाईँले अघि भ्रष्टाचारका कुराहरू ल्याउनु भयो, हामीले सिकाएका मान्छेहरू राम्रो असल नागरिक बनाउन सकेनौँ, परिणाम के आयो त आज? आज हामी कुन स्थितिमा छौँ? हरेक क्षेत्र चाहिँ हामी खत्तम भएर बसेका छौँ भन्ने बाहेक, भाष्य निर्माण भएका बाहेक राम्रा पनि भएका होलान्, तर नराम्रै नराम्रो मात्र छ भनेर आजका पुस्ताहरू सबै एयरपोर्टमा बसेर तपाईँको लाइन लागेर विद्यार्थी पढ्न जाने विद्यार्थीहरू हुन् वा प्रत्येक दिन दैनिक 2000-2200 का हाराहारीका श्रम बेच्न विदेशमा जाने बाहेक हामीले अरू खास केही गर्न सकेनौँ भन्ने भाष्यहरू मात्र भन्न थाले।
यसमै अध्यक्षज्यू, अब अभिभावक भनेको त अब यो मेजर स्टेक होल्डर, सबभन्दा ठुलो स्टेक होल्डर भएको हिसाबले शिक्षक अब अभिभावक महासङ्घ र शिक्षक सङ्गठनले पनि अब तपाईँकै कुरा गरिरहँदाखेरि त्यो खालको राज्यलाई चाहिँ प्रेसर बिल्डअप किन गर्न सकेन त?
हेर्नु
हामीले पनि सकेनौँ नि।
हो, हामी सकेनौँ। यो राजनीतिक शक्तिभन्दा ठुलो कुरो अरू हुँदैन रहेछ। कहिलेकाहीँ ज्वार भाटा पनि आउन सक्छ। आन्दोलन आँधीबेरी भन्ने कुरा सिर्जना एकपटक शिक्षकले गर्नुभयो, अरूले गर्नुभयो, हामी गर्नु, हामी नैतिक दबावमूलक मात्र कुरामा हिँड्न थाल्यौँ। हामी सबैले विश्वास गऱ्यौँ, ट्रस्ट गऱ्यौँ। राजनीतिक व्यवस्था परिवर्तन भएर आइसकेपछि राज्य व्यवस्था सञ्चालनमा आएका दलहरूले यो कुरा गर्नुहुन्छ भन्ने कुरा गर्न खोज्यौँ। त्यो त्यस कारण शिक्षा प्रायोरिटीमा परेन, बजेट खुम्चिएर 10%मा झर्छ शिक्षाको बजेट, भएको लगानी भएको कुरा पनि प्रतिफल आउँदैन।
यो बजेटमा चाहिँ अब केन्द्रीय सरकारको 10% भयो, त्यसमा प्रदेश सरकारको बजेट छ, स्थानीय तहको पनि बजेट छ, त्यो जोड्दा त पर्सेन्ट बढ्ला नि त।
सबै यो समानुपातिक रूपमा कसैले राम्रो हाल्नु भएको छ, ल प्रदेशको बिर्सेर स्थानीयमा जानुहुन्छ भने कसैले 25-30 पनि हाल्नु भएको छ, कसैले 5-2% पनि हाल्नु भएको छैन। तर यो चिजलाई एकीकृत ढङ्गबाट कसरी जाने भन्ने कुरा छैन। अहिले तपाईँको खालि होडबाजी, स्कुल सञ्चालन र कब्जा गर्ने मात्र कुराहरू छ। स्कुल सञ्चालन व्यवस्थापनमा तपाईँको झन्डा गाडेर लडाइँ हुने कुरा अवस्थाहरू छ। किन सिर्जना भयो यो कुराहरू? दलको झन्डा गाडेर के अरे दलको पक्षधर भएर चाहिँ चुनाव लड्नुपर्छ भन्ने कुराहरू आएको देखिएको छ नि, यो त राम्रो भएन। केही कुराहरू दलहरू र नेताहरूले पनि सेक्रिफाइस गरेर शिक्षालाई जुन रूपमा प्राथमिकतामा राख्नु पर्थ्यो त्यो कुरा न त्यहाँबाट भयो, न हामी सचेत बन्न सक्यौँ, न शिक्षकहरूले पनि। राम्रा शिक्षकहरू पनि हुन्छ, तर पनि अहिले शिक्षकहरूकै कुरा गर्नुहुन्छ, विद्यालयको कुरा गर्नुहुन्छ, एकछिन प्राइभेट स्कुलले पनि राम्रो केही केही राम्रो नगरिदिएको भए आज विद्यार्थीको हालत के हुन्थ्यो होला भन्ने लाग्छ हामीलाई। कतिपय अवस्थामा तपाईँको केही वर्ष 15-20 वर्ष अगाडिसम्म पनि नेपालका विद्यार्थीहरू स्कुल लेभलमा दार्जिलिङ, खरसाङ, कान्ति के अरे यो कालिम्पोङ अनि तपाईँको नैनीतालहरूतिर पढ्न जानुहुन्थ्यो, पारी रुपैडियातिर गौरीफन्टातिर पढ्न जानुहुन्थ्यो। आज त्यो स्कुल लेभलमा चाहिँ रोकिएको छ। कतिपय अघि तपाईँले भनेको जस्तो हाम्रो मुलुकमा 35,000 भन्दा बढी विद्यालय छन्, त्यसमध्ये 28,000 जति सामुदायिक विद्यालयहरू छन्। 28,000 विद्यालयमा 100-200 विद्यालय राम्रो भएर भएन, बुझ्नु भएन? 100-200 विद्यालय चाहिँ राम्रो अवस्थामा आइरहनु भएको छ, गर्नुभएको छ। तर नेपाली समाजको मनोविज्ञान, हामी सरकारी स्कुलमा पढेर आयौँ, आज हामी सरकारी स्कुललाई विश्वास गर्न नसक्ने वातावरण भयो। त्यही नीति बनाउने नेताका छोरछोरी सरकारी स्कुलमा पढ्दैनन् अपवादका रूपमा बाहेक। नेपाल सरकारका शिक्षाका कर्मचारीहरूका छोरछोरी त्यहाँ पढ्दैनन्, उहाँ जस्ता सरहरूका पनि अपवादका रूपमा बाहेक सहर बजारमा प्राइभेट स्कुल छ भने उहाँहरूले पनि आफ्नो सामुदायिक विद्यालयमा पढाउनुहुन्न भनेपछि
अब यो वस्तु तथा सेवा छान्न पाउने चाहिँ उपभोक्ताको अधिकार भएको हिसाबले त्यो गर्न मिल्छ।
होइन, त्यो त त्यस्तो कुरामा जाने होइन। मैले भन्न खोजेको के भने त 28,000 भन्दा बढी भएका स्कुलहरूप्रतिको आकर्षण घट्यो भन्न खोजेको
ल अब
ल हजुर
कुरा बुझ्नुभयो?
अध्यक्षज्यू सुन्नु, अब
हजुर हजुर
मनोवैज्ञानिक रूपमा आकर्षण
28,000 स्कुल सामुदायिक स्कुलमा 100को हाराहारीमा राम्रा विद्यालयहरू छन्, 100का राम्रो भएको छ भने बाँकी 27,900 र त्यसको तपाईँ शिक्षक सङ्गठनको नेता भएको हिसाबले 27,900 विद्यालय बिग्रिनुमा तपाईँ कति जिम्मेवार दिनुहुन्छ?
होइन, 101वटा मात्रै भनेर उहाँले भने पनि त्यही नै चाहिँ प्रमाणित छैन। र चाहिँ त्यसभित्र 200 होइन, धेरै छन्, तर पनि त्यसभित्र जस्तो एउटा पनि दरबन्दी नभएका विद्यालयहरू कति छन्?
100मा 200 होला। ल, तपाईँ खालि दरबन्दीमा आउनुहुन्छ त, खालि दरबन्दी भएन भनेर तपाईँ के हात बाँधेर बस्ने?
किन शिक्षकले पढाउन यस्तो होइन, शिक्षकले भयो, सुन्नुहोस्, सुन्नुहोस्, ल ल भन्नुहोस्,
एउटा शिक्षकले सुन्नुहोस्, गुरुकुल शिक्षामा तपाईँ हेर्नुहोस्, एउटा गुरुले गुरुकुल शिक्षाको कुरा गर्नुहुन्छ नि, रुखमुनि राखेर 10वटा ग्रुपलाई एउटा शिक्षकले पढाएको छ।
पढाउँछ होइन, बाना होइन, के कसरी बाना हुन्छ?
तपाईँ त स्केप हुने र बाना मात्रै खोजिरहनु भएको छ। अनि तपाईँको विद्यार्थीभन्दा कम बढी टिचर भएको स्कुल पनि छ छैन?
पाँचवटा विद्यालय पाँच हो, त्यस्तालाई हामीले भनेको छ दरबन्दी मिलान गर,
15जना चाहिने ठाउँमा, 15जना चाहिने ठाउँमा 10जना होला, तर तपाईँ दरबन्दी पुग्यो भनेर जसले त्यही माला जपेर बस्नुहुन्छ तपाईँ।
दरबन्दी मिलान गर, दरबन्दी मिलान गर, दरबन्दी मिलान कार्यदलले दिएको गर।
ल दरबन्दी मिलान भएन, तपाईँ पढाउनुहुन्न।
उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनले अनुसारले चाहिँ शिक्षकहरूलाई चाहिँ त्यहाँ लैजाऊ मात्रै भनेको हो। र चाहिँ यसभित्र हामीले शिक्षकहरूलाई जहिले पनि हामीले चाहिँ के भनेका छौँ भने शिक्षक हामीले चाहिँ यो विद्यार्थीहरूलाई नपढाउन पढाउन नसक्ने शिक्षक छन् भने तिनीहरूलाई चाहिँ हामीले त्यसलाई निकाल्नुहोस्।
ठिक, 27,900 विद्यालयको तपाईँ जिम्मा लिनुहुन्छ कि लिनुहुन्न?
सुन्नुहोस्, राजनीति 27,000को चाहिँ हामीले जुन नपढाउने शिक्षकहरू छन् तिनीहरू मेरो स्कुलको होइन, मेरो स्कुल मात्रै होइन, म चाहिँ नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको 70,000 भन्दा बढी शिक्षकहरूको अध्यक्ष भएको नाताले हामीभित्रका कति छन् तिनीहरूलाई चाहिँ कारवाही गर्नको लागि चाहिँ म शिक्षक साथीहरूले जसले पढाउँदैनन् तिनीहरूलाई कारवाही गर्न तयार छु।
तपाईँ कति स्कुलको जिम्मा लिनुहुन्छ? आफ्नो स्कुलको मात्रै जिम्मा लिँदैनौ नि तपाईँ। हिजो शिक्षा ऐन आउँदाखेरि सडक ठप्प पार्नुभयो, राजधानी सुन्नुहोस् है त, म छोड्छु, राजधानी ठप्प पार्नुभयो।
र सुन्नुहोस्, हो ठिक छ, हो
अब विद्यालय त्यो विधेयक चाहिँ संसदमा छ, त्यहाँ त तपाईँ दबाब दिनुहुन्न। खोइ
विधेयकलाई कसलाई दिने? हामीले संसदहरूलाई प्रत्येकलाई भनेका छौँ तपाईँले गर्नु। त्यो सुन्नुहोस्, शिक्षकहरू 10 देखि 4 सम्म जान पर्ने, यी संसदका संसद सदस्यहरूले नै होला नि त्यो विधेयक बनाउने। विशेष समितिमा 20 जनाका दरले बनाउँदाखेरि 2 जना जानुहुन्न। अहिले 152 जना संसदहरूले संशोधन राख्दाखेरि अहिले 60 जनाभन्दा बढी जानुभएको छैन। एक वर्ष भइसक्यो, असोजको 5 गतेबाट हामीले चाहिँ सम्झौता गरेको हो।
त्यो संसदको उसको आकाश उसले थाम्छ, तपाईँ आफ्नो आकाश थाम्नु न, आफ्नो स्कुल बनाउनु तपाईँले।
मैले भनेको त्यो सबै ठाउँमा जाने हो। अब आफ्नो ठाउँमा चाहिँ मेरो विद्यालयको लागि हेरेर मेरो राम्रो छ, तर मैले मेरो विद्यालयले पुग्दैन। यो देशको चाहिँ निर्माण गर्नलाई शिक्षकहरू, सबै शिक्षकहरू राम्रा छन् मैले भनेको छैन। सबै शिक्षकहरूमा त्यो भित्रका चाहिँ केही शिक्षकहरू कमजोरी पनि होला छ, मैले चाहिँ होला मात्रै पनि छ, तर ती कमजोरीका जस्तो उदाहरणको लागि मैले सरुवाका कुराहरू गर्नुभयो तपाईँले, सरुवामा एउटा बाल विकासको शिक्षकलाई चाहिँ सरुवा गरेका छन्। मैले अब सबै नाउँ यो मिडियाबाट भन्नु पऱ्यो, मैले आवश्यक परे भनौँला तपाईँलाई, तर अहिले सुन्नुहोस्,
तपाईँले त स्थानीय सरकार स्वीकार्दिने भन्नुभयो, तपाईँले
स्थानीय सरकार किन नस्वीकार्ने? स्वीकार, हामीले स्थानीय सरकार स्वीकारेका छौँ, तर स्थानीय सरकारले 72 सालदेखि 80 सालसम्म आउँदा उसले चाहिँ स्थानीय तहको चाहिँ अनुसूची 8लाई विद्यालय शिक्षालाई आधारभूत तथा माध्यमिक शिक्षालाई चाहिँ स्थानीय तहमा दिएको जिम्माले उहाँहरूले गर्न नसकेको अवस्था भयो।
स्वीकार हुन्छ अब?
त्यस कारणले गर्दा यसलाई साझा सूचीमा राखौँ, यसलाई चाहिँ स्थानीय तहले पनि गरोस्, प्रदेशले पनि गरोस् र चाहिँ
ल 753वटा स्थानीय निकायमा तपाईँले एउटा हेर्नुभयो, एउटा मेयरले नियुक्ति दिन्छ, वडा अध्यक्षले फाइल तानेको देख्नु भएको छ, व्यवस्थापन समिति बन्दा त्यो देख्नु भएको छ।
सङ्घीयले पनि गरोस् भनेको हो।
753वटा स्थानीय निकायमा 753 थरीका मान्छे, 753 थरीका बुझाइ, 753 थरीको काम गर्ने तौर तरिका भएको सन्दर्भमा यो विद्यालय शिक्षा चाहिँ स्थानीय निकायलाई दिएको सन्दर्भमा तपाईँको भनाइ चाहिँ के?
हजुर, विद्यालय यो चाहिँ त्यसै कारणले गर्दा यो पुरा हुन सकेन। स्थानीय तहको लागि पनि जस्तो हामीले बाल विकासको लागि चाहिँ स्थानीय तहमा दियौँ र चाहिँ आधारभूत तहलाई प्रदेशलाई दियौँ, सङ्घीयमा चाहिँ माध्यमिक तह ल्याउँ, अब अथवा साझा अधिकारमा राखौँ, यसलाई एउटै अधिकारमा चाहिँ एउटैमा राख्दाखेरि भएन
तपाईँले संविधानमा भएको फन्डामेन्टल कुरालाई त राखौँ भनेर हुन्छ?
होइन। त्यही फन्डामेन्टल हो।
संविधानको फन्डामेन्टल कुरा के छ?
त्यसै कारणले संविधान संशोधन पनि गरेर पनि विद्यालय शिक्षा बनाउने हो भने संविधान संशोधन गर्नु पनि जरुरी छ, यस्ता अनुसूची 9 ल्याउनु जरुरी छ भन्ने भनाइ हो।
अध्यक्षज्यू, संविधानमा लेखेर कागजमा लेखेर मात्रै हुन्छ, जबसम्म तपाईँ फिल्डमा जिम्मेवार भएर लाग्नुहुन्न।
त्यो त हुँदैन, त्यो कुरा हुँदैन। किनभने अनिवार्य र निःशुल्क शिक्षा भनेर त आधारभूत तहसम्मको त संविधानमा छ, खै त अहिले हामीले देखेका छौँ। त्यो हो भने त सबैले चाहिँ नैसर्गिक अधिकार पढ्न पाउने, अनिवार्य रूपमा पढ्न पाउने र चाहिँ निःशुल्क पढ्न पाउने विद्यार्थीको हकहितको लागि चाहिँ जानुपर्ने सरकारले कति गर्न सक्यो त? त्यो लेखेर मात्रै हुँदैन, त्यसलाई व्यवहारमा ल्याउनु पर्यो। व्यवहारमा ल्याउन सकिँदैन भने त्यसलाई चाहिँ किन लेख्ने? यो कुरा पनि मैले चाहिँ यहाँ तपाईँको चाहिँ यो टिभी टेलिभिजन मार्फत मैले चाहिँ भन्न चाहन्छु।
ल अभिभावक महासङ्घलाई मैले के सोध्न चाहेँ भने 753 स्थानीय निकाय संविधानले एब्सोल्युट अधिकार दियो, भलै त्यहाँ केही ठाउँहरू छन् भन्ने पनि एउटा विवादको विषय छ।
हजुर हजुर।
अब नेपालको स्थानीय निकाय नेपालको विद्यालय शिक्षालाई उमो लाउने क्षमता र बर्कत राख्छ?
अब हामीले जनप्रतिनिधिहरूलाई त्यसरी भयो भने अन्डर एस्टिमेट होला, तर व्यावहारिक रूपमा के देखियो भने सबभन्दा ठुलो अब हामीले चाहिँ आपत्ति गरेका छैनौँ, यो शिक्षकहरूको तर्फबाट ठुलो आपत्ति अनुसूची परिवर्तन गर्ने संविधान संशोधनसम्म जाने कुराहरू जुन आइसकेपछि यो द्वन्द्व त छ, सैद्धान्तिक द्वन्द्व छ, सैद्धान्तिक द्वन्द्वको निरूपण हुनु चाहिँ जरुरी छ। त्यसैले स्थानीय निकाय, कतिपय स्थानीय निकायले अहिले राम्रो गरिरहनु भएको छ। अहिले हामीले भन्यौँ नि स्थानीय निकायले पनि बजेट विनियोजनका मात्र कुरा होइन, स्कुलहरूलाई पनि राम्रोसँग गर्नु पनि भएको छ, नगरेको पनि होइन। तर त्यो अधिकारको कुराहरू गर्दाखेरि अधिकार सँगसँगै के जान्छ, कर्तव्य पनि हुन्छ। त्यो कर्तव्य भुल्नुहुन्न, चाहे स्थानीय सरकार होस्, चाहे प्रदेश हुन्, चाहे सङ्घीय सरकार हुन्। हो त्यो कुरामा चाहिँ अहिले अभ्यासको क्रममा हामी थोरै समय भयो, अहिले 7 वर्षको दौरानमा अब 74 साल पछाडि जब स्थानीय सरकार सञ्चालन ऐन आएपछि यो सुरु भएको छ प्र्याक्टिकल रूपमा, त्यसमा चाहिँ अलिकति अभ्यासहरूमा चाहिँ हामीले धेरै कमी कमजोरीहरू भएका दृष्टान्तहरू पनि सुनेका छौँ। यो त हेर्नु एब्सोल्युट त संसारमा केही पनि हुँदैन, एब्सोल्युट त हुँदैन नि। तर त्यो एब्सोल्युट नहुँदाखेरि पनि हाम्रा प्र्याक्टिस र प्र्याक्टिसले चाहिँ सबभन्दा ठुलो नेपालका शिक्षकहरू, आखिरमा हामीले मान्नुपर्ने शिक्षकहरू हुन्। यद्यपि उहाँका क्रियाकलापप्रति हामी प्रत्येक उसमा चर्चा गरेर हामी प्रश्न उठाउन सक्छौँ, तर शिक्षकहरूले चाहिँ यो नमानिरहेको अथवा नस्वीकारिरहेको अवस्था जस्तो देखेको अवस्था हुनाले सरकारले नै अब चाहे होइन यो गर्न सकिँदैन भन्ने लाग्छ, यो ठिक हो भन्ने जस्तो लाग्छ भने संविधान संशोधनमा जानु पर्यो, होइन भने सधैँ हलो अड्काएर राख्नु त भएन नि, शिक्षकले नै अड्काउनु भएन, सरकारले नै अड्काउनु भएन। त्यस कारणले अहिले पनि फेरि त्यो हामी सानसानो कुराले अड्काएर राख्ने, यसो गर्ने गैर जिम्मेवार भएर हामी जानु भएन। शिक्षामा प्रत्येक बालबालिका जन्मेका जुनसुकै ठाउँमा जन्मोस्, गरिबको कुलमा जन्मोस्, धनीको कुलमा जन्मोस्, सहरमा जन्मोस्, तराईको कुनामा जन्मोस्, पहाडमा जन्मोस्, हिमालमा जन्मोस्, जन्मिसकेपछि उसको नैसर्गिक अधिकार संविधानले दिएको स्तरीय शिक्षा पाउनलाई हो है। त्यो चाहिँ बिर्सिनुहुन्न हामीले। उसको अधिकार खोज्न पाइँदैन, उसको अधिकार खोसिएको छ यहाँ अहिले। यो उसको खोसिएको अधिकार किन भन्नुहुन्छ भने गरिबलाई गरिब बनाउने शिक्षा दिएको छौँ नि त हामीले। गरिबलाई धनी बनाउने शिक्षा दिनु पर्दैन, धनीलाई धनी हुने शिक्षा, गरिबलाई गरिब हुने शिक्षा हुन्छ कहीँ? विभेद हुन्छ शिक्षामा। आज शिक्षा विभेदबाट गुज्रेको छ। सबैलाई समताको आधारमा अवसरको समानता दिने हो, फेरि समान पनि कोही हुन्न हेर्नुहोस्। अवसरको समानता दिने कुरामा हामी राज्य व्यवस्थामा रहेका सरकारहरू चुकेका छन् होइन। अब अर्को कुरा निःशुल्क र उसका कुरामा के छ भने गफ लाउने बेला निःशुल्क भन्ने, निःशुल्क दिन नसक्ने, सरकारले पनि बजेटको विनियोजन गर्न नसक्ने, अनि ढाँटेर बस्ने होइन। पैसा त के भने शिक्षा भनेको लगानी हो, खर्च हो, शिक्षाको खर्च हुन्छ, कमसेकम न्यूनतम खर्च कति भनेर तोकिन्छ। त्यो तोकिएको खर्च आमा बुवाले डाइरेक्ट तिर्ने हो कि सरकारले तिर्ने हो भन्ने निगो गर्ने मात्र कुरा हो। ढाँट्ने छल्ने मात्र काम गरेर हिँड्ने हामी सधैँ, यो काम हामीले सरकारहरूले गरिरहेका छौँ।
अब यो हामी गोल चक्करमा कहिलेसम्म बस्ने र अब अलिकति आशाको किरण अहिले अब अभिभावक महासङ्घकोले चाहिँ अलिकति अब विद्यालय शिक्षा जो शिक्षाको जग हो त्यही जगमा उभिएर उसले चाहिँ भोलि ब्याचलर मास्टर गरेर प्रोफेसनमा जाने हो।
गर्नुहुन्छ,
अब यो गोल चक्कर चाहिँ तपाईँले के, हामीले अब यो नेपालीहरूले कहिलेसम्म यो गोल चक्कर झेल्नुपर्ने? राज्य सञ्चालकहरू सरकारबाट अथवा कन्सर्न चाहिँ स्टेक होल्डरहरूबाट यो चाहिँ सुध्रिने आशा केही चाँदीको घेरा कहीँ देखिन्छ?
होइन, गर्नुपर्छ। प्रत्येक कालो बादलभित्र त्यो चाँदीको घेरा हुन्छ, आशा पनि गरौँ। तर हेर्नुहोस्, म फेरि भन्छु, फ्रस्ट्रेसन मात्र छ। आज उच्च शिक्षाका विद्यार्थीहरू घटिरहेका छन्, किन भन्दा वर्षको 1,09,000 त गत वर्ष मात्र जानुभयो नि त विद्यार्थीहरू बाहिर। ए बाबा, विद्यार्थी बाहिर जानुहुन्न भनेको होइन, विद्यार्थी बाहिर जान पनि हुन्छ पढ्नलाई, पढेर फर्केर आउने हो। हाम्रा कलेजहरू, हाम्रा स्थानीय, हाम्रा के अरे युनिभर्सिटीहरू यहाँ नराम्रा छन् र रह्यो कुरा युनिभर्सिटीका क्यालेन्डर अपरेसन गर्न नसक्ने, राजनीति मात्र बढी हुने, फ्रस्ट्रेसन छ। यहाँ गऱ्यो भने पढाइ हुँदैन, पढाइ भयो भने जाँच राम्रो हुँदैन, जाँच भयो भने के अरे नतिजा समय आउँदैन। त्यो मात्र किसिमको मनोविज्ञान बनाइदिएका छौँ हामीले गर्न नसकेकै हो। अनि यो सबै कुराहरू बाहिर जाने मात्र कुरा भइसक्यो, अझ हाम्रा कलेजहरू रित्तिन थाल्यो। यो जिम्मेवारी को? त्यति मात्र होइन, यसले हेर्नुहोस् सबै लङ टर्म इम्प्याक्ट भनेको शिक्षाले राष्ट्रियतासँग जोड्ने, शिक्षाले राष्ट्रियता र माटोसँग जोड्नुपर्ने, नागरिकता त्यागेर चाहिँ बस्नुपर्ने विद्यार्थीहरूको स्थिति बनायौँ हामीले।
जिम्मेवारी को?
हामीले खोइ अवसर दिएको यहाँनिर, खोइ हामीले खोज्यौँ शिक्षाले उत्पादनसँग जोडेको, खोइ हामीले इन्डस्ट्रीसँग जोडेको शिक्षाका कुराहरू
अब यसमा सर अध्यक्षज्यूले के भन्नुभयो भने युनिभर्सिटीको कुरा, करिकुलमको कुरा, समयमा जाँच हुने कुरा, नतिजा निस्किने कुरा र अपर्च्युनिटी कस्टको रोजगारीको कुरा गर्नुभयो। तर यसैमा यो विदेश जाने कुरा चाहिँ एउटा अभिभावकले पनि एउटा आकाश थाम्नुपर्छ कि पल्लो घरको छोरो अमेरिका गयो, पल्लो घरको छोरी अस्ट्रेलिया गई, पल्लो घरको छोरो अमेरिका गयो भनेर सामाजिक प्रतिष्ठाको विषय बनाएर अभिभावकहरू पनि त आफ्नो भएको आना चाहिँ आफ्नो भएको कट्ठा, आफ्नो भएको सुन बेचेर त विद्यार्थी पठाउन त प्रतिस्पर्धा गरिरहनु भएको छ नि, त्यसको जिम्मेवारी तपाईँले लिनु पर्यो नि त।
पर्छ। माने माने लिनुपर्छ, लिनुपर्छ। यति मात्र होइन, म त भन्ने गरेको छु, हामीले समाजका मान्छे नागरिक त हामी हौ नि, हाम्रा छोराछोरीले विदेशमा नागरिकता पाएका दिनमा यहाँ भोज गरेका छौँ नि, हामीले अपराध गरेका छैनौँ।
किन गरेको थियो, किन के परिस्थिति आयो थियो, त्यो परिस्थिति सिर्जना हुनुको कारण दोषी को? राज्य सञ्चालनमा बसेका मान्छेले राम्रा अवसरहरूको सिर्जना, मैले भने नि भाष्य एउटा सरकारले राम्रा कामहरू पनि गर्नुभएको छ, नगरेको भनेर म भन्न चाहन्न, तर बाटोमा हेर्नुहोस् न घताको गर्ने खाल्टो छ, खाल्टो पुरिँदैन, पानी टाइममा आउँदैन, बिजुलीको ठेगान हुँदैन, इन्टरनेटको कुराहरू छैन, अथवा अरू प्रकारका कुराहरू। यहाँ लाइसेन्स बनाउनु गयो भने विद्यार्थी 18 वर्ष लाग्यो, नयाँ लाइसेन्स बनाउनु गयो 3 वर्ष लाइसेन्स दिँदैन। यो वर्षमा 3वटा नीति परिवर्तन गरेर यो ट्र्याकबाट जाऊ, यो ट्र्याकबाट जाऊ भनेर भन्छ। अनि यो फ्रस्ट्रेसन मात्र हुने कुराहरू देख्छ र उसले डिभाइसको जमाना छ, यहाँ बस्छ। आजको विद्यार्थीहरू तपाईँ हामीभन्दा चलाक छन्, हाम्रा छोराछोरीहरू, उनीहरूले हामीलाई सिकाउँछन्, उनीहरूले थाहा पाउँछ।
तर अभिभावकले पनि विदेश नजाऊ, यहीँ अवसर छ, यहीँ सङ्घर्ष गर भने त काउन्सिलिङ गरेको अथवा एज अ तपाईँ अभिभावक महासङ्घको हिसाबले त्यो खालको अपिल, अभिभावकलाई अपिल त्यो खालको भेला त त्यो त देखिएन त्यति।
हो, हामीले गरेका छौँ, कम भयो होला, सुन्ने अहिलेका पुस्ता सुन्नेवालै छैनन्, सुन्नेवालै छैन। उसलाई सुनाउन के चाहिँदो रहेछ भने उसको विश्वास दिलाउनु पर्ने रहेछ।
अब आमा बाउले भने मान्दैनन् भने कसले भने मान्छ त छोराछोरीले?
आमा बुवा भन्दा टिचरले भने मान्छ नि, स्कुलमा गयो साथीले भने मान्छ। अचेल त आमा बुवालाई रेस्पेक्ट गर्ने होइन, टिचरले विदेश जाऊ भन्यो भन्न खोजे होइन, मैले भन्न खोजेँ तपाईँले आमा बुवाले भन्दा उसको साथी सङ्गाती र समाज नै त्यसरी डेभलप भएर गयो भने यो ब्रेक गर्नलाई अहिले हामीले पनि नेगेटिभ मात्र कुरा नगरौँ, यो ब्रेक गर्नलाई के चाहियो भने उत्पादन वृद्धि गर्ने, हाम्रो इकोनोमी बलियो बनाउने, अघि पढ्दै कमाउँदै गर्ने, जस्तो तपाईँको कलेजमै पढ्दाखेरि कलेजमा पढ्न पनि जाने, रोजगारी पनि पाउने व्यवस्थाहरू मिलाउन खोज्ने, यी कुराहरू तमाम कुरा गरेर राजनीतिक स्थायित्व र विकासका कुराहरूमा समृद्धिका दिशाहरू अलि लाग्यो भने त किन नआउने?
त्यसो भएपछि टिचर गतिला भएन।
विदेश किन गएको भन्नुहोस् त? आकर्षणले गएको होइन हो, त्यो आकर्षण यहाँ दिउँ त, यहाँ विकर्षण छ, त्यहाँ आकर्षण छ, त्यो आकर्षणको सर्टेन फर्मुला यहाँ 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 दिउँ त हामी डेफिनेटली हाम्रो के अरे नागरिकहरू बस्नुहुन्छ।
एकदम
त्यो बनाउने वातावरणमा शिक्षा पनि एउटा कम्पोनेन्ट हुनसक्छ। अर्को कुरा राजनीति नै हो, फेरि उत्पादन हो। यी कुराहरू जोडेन भनेदेखि हामी आंशिक रूपमा गरेको कुराकानीले यो टुङ्गोमा पुग्दैन। तर मूल कुरा हेर्नुहोस्, प्रत्येक वर्ष यसरी जाने हो भने आजको 20 वर्ष पछाडि जुन यो नागरिकता त्याग्ने र बाहिर पढ्न जाने, बाहिरै बस्ने भाँसिने कुरा छ। 50 लाख मान्छे त हाम्रो नागरिक पढेदेखि उहाँहरू पनि बाहिर बस्नुहुन्छ, त्यो नागरिकता नपाएर मात्र हो। त्यो चिज रोकेन भने भोलि 20 वर्ष पछाडिको नेपालको जनसङ्ख्या एक त घट्दैछ, कति हुन्छ होला भन्नुहोस् र नेपालको हालत के हुन्छ ल भन्नुहोस्, त्यहीँबाट कुरा निस्किन्छ यो कुराहरू।
एकदम एकदम भयावहको एउटा चित्रण गर्नुभयो। अब शिक्षक सङ्गठनकै अध्यक्षज्यूलाई पनि अलिकति प्रश्न अब शिक्षकपट्टि नै तेर्सिन्छ बारम्बार, किन भन्दाखेरि त्यो खालको गरिमा, त्यो खालको महत्त्व शिक्षकलाई दिएको हजुरले त्यो पाटोबाट सोच्नुपर्छ। तपाईँले अनुशासन सिकाउनु पर्यो, मर्यादा सिकाउनु पर्यो, नेपाली कला संस्कृति मौलिकता सिकाउनु पर्यो, विद्यार्थीलाई मोटिभेट गर्नु पर्यो, एउटा अवसर देखाइदिनु पर्यो। विशेष गरी विद्यालय शिक्षा नै तपाईँहरूले हेरिरहेको सन्दर्भमा विद्यालय शिक्षा भनेको चाहिँ एउटा जग हो। तपाईँले राम्रो जग बनाइदिनु भयो भने तल थपिन्छ। अब अहिले विशेष गरी अभिभावक महासङ्घको अध्यक्षले भन्नुभएको विद्यार्थीहरू बाहिर गएको र अबको केही वर्षपछिको जुन भयावह चित्रण तस्बिर चित्रण गरिरहेको सन्दर्भमा जग राम्रो भएन, घरको जग राम्रो बनाइदिए भए मर्यादित अनुशासित देशप्रेम राष्ट्रप्रेम कला संस्कृति मौलिकता प्रेमी विद्यार्थी अनुशासित र मर्यादित विद्यार्थी तपाईँहरूले बनाइदिए भए यो लेभलको विद्यार्थी बाहिर जाँदैन थिए होला। यसरी जसरी पनि ती चाहिँ उसलाई एउटा डेटा तपाईँले हेर्नु भने 70 राष्ट्रमा विद्यार्थीहरू जान्छन् प्लस हाराहारीमा नेपालभन्दा कम जिडिपी भएको, नेपालभन्दा कम सेक्युरिटी भएको, नेपालभन्दा कम युनिभर्सिटी ऱ्याङ्किङ भएका ठाउँमा विद्यार्थी जानुको मतलब ऊ जसरी पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल छोड्न चाहन्छ भन्ने गइरहँदा त्यसको त जिम्मा तपाईँले लिनु पर्यो।
भएको ठाउँमा। हजुर, यो ठिक छ। यसमा चाहिँ के छ भने थोरै राजनीतिक अस्थिरताको कारण पनि एउटा हो र चाहिँ सुन मैले भन्छु के अहिले अस्थिरता 5 वर्ष सरकार, सुन्नुहोस् न, 5 वर्ष होइन, 5 वर्ष सरकार चलाएर एउटै शिक्षा मन्त्री एउटै भएको कति भयो त?
कति अस्थिरता, पञ्चायतकालमा अस्थिरता, बहुदलमा अस्थिरता, लोकतन्त्रमा अस्थिरता, गणतन्त्र आउँदा पनि तपाईँ त्यही रगटिरहनु भएको छ। जहिले अस्थिरता भन्न पाउनुहुन्छ तपाईँले? तपाईँले 30-30 वर्ष 40-40 वर्ष अस्थिरता भन्न पाउनुहुन्छ?
त्यो भइदियो त के गर्ने अब? सुन्नुहोस् न, सुन्नुहोस् न, त्यसमा होइन, त्यस हो यही कुरा बिगारे।
तपाईँले जापानको राजनीतिक अस्थिरतामा कहिले शिक्षा क्षेत्र पढाएको छैन। धेरै ठाउँमा विश्वका धेरै राष्ट्रमा राजनीतिक अस्थिरता हुन्छ।
सुन्नु, फिनल्यान्डमा सर मैले भने
सुन्नु सर एकछिन, विश्वका धेरै राष्ट्रमा राजनीतिक अस्थिरता हुन्छ, सरकार आउँछ जान्छ, नियमित प्रक्रिया हो, को मन्त्री आउँछ जान्छ, तर त्यहाँको ब्युरोक्रेसीले राम्रो काम गर्नु पर्यो, सरकारी कर्मचारीले राम्रो काम गर्नु पर्यो।
तर हो ब्युरोक्रेटिक भए हो बल्ल ठाउँमा आउनु,
यहाँ अहिले तपाईँले शिक्षा मन्त्रालयको कर्मचारीलाई दोष दिन पाउनुहुन्न, तपाईँहरू सरकारको तलब खाएर बसेका मान्छे जिम्मेवार हुनु पर्यो।
बल्ल ठाउँमा आउनुभयो सर बल्ल ठाउँमा आउनुभयो। यही कतिसम्म विभेद छ भने मैले सामान्य मात्रै तपाईँलाई भन्छु, एउटा खरदारले अन्तिम ग्रेड खाँदा उसले 10 ग्रेड खान्छ, एउटा शिक्षकले 6 ग्रेड, 60 सालको शिक्षक 60 सालमा स्थायी, सुन्नुहोस् न, फेरि तलब भत्ता होइन, सुन्नुहोस्, तपाईँले यही भएकै कुरा सुन्न चाहनुहुन्न भने त मैले भन्नु छैन, नभए सुन्नुहोस् न, 6 ग्रेड खान्छ, उसको पनि आफू चाहिँ कुन क्याटेगोरीमा पार्यो त्यो सरकारले भन्ने कुरालाई हेर।
अब त्यो त्यही तलब भत्ताकै कुरामा आउनुभयो फेरि सर, तपाईँ अलिकति योभन्दा माथि उठ्नु पर्यो सर, तलब भत्ताभन्दा माथि उठ्नु पर्यो।
उसले 10 ग्रेड खान्छ भने एउटा प्राविको शिक्षकले 6 ग्रेड खान्छ भने त्यसलाई 7 ग्रेड गराइदेऊ, प्रत्येक 7 8 9 10 गराऊ।
तपाईँलाई 8 ग्रेड 10 ग्रेड बनाइदियो भने देश विद्यार्थी राम्रो हुन्छ?
होइन होइन, राम्रो राम्रो उसले चाहन्छ नि, किन ग्यारेन्टी त उसले गर्छ नि, कमसेकम उनीहरूको पक्का
ग्यारेन्टी लिनुहुन्छ तपाईँ? तपाईँहरू ग्यारेन्टी लिनुहुन्छ? तपाईँहरूको ग्रेड बढाइदियो, तपाईँको सेवा शर्त सुविधा बढाइयो, तपाईँको सेवा सोसल सेक्युरिटी राज्यले गरिदियो भने तपाईँहरू डेलिभरी गर्नुहुन्छ?
पनि त्यसको ग्यारेन्टी हामीले चाहिँ के दिइयोस् भने शिक्षक सेवा आयोगले जस्तो टिचर काउन्सिल चाहिँ बनाइयोस्, हामीले लाइसेन्स दिने व्यवस्था गरियोस्, जस्तो उसको छ नि मेडिकल काउन्सिल जस्तै टिचरहरूलाई जिम्मेवारी बनाइयोस्, टिचरहरूलाई दिइयोस्, टिचरहरूलाई स्वतन्त्र रूपले गरियोस्।
अब तपाईँहरू आफै स्वनियमन स्व अनुशासित हुनुपर्ने पेसा होइन भने
हो त सो नियमन गर्नको लागि त सुन्नुहोस् न, डन्डा चलाए त त्यही त बिग्रियो।
तपाईँलाई दण्ड चलाउनु पर्ने हो।
जस्तो अहिले एउटा उदाहरण तपाईँलाई दिनु पर्यो भने सोलुको दुधकुण्ड गाविसमा गाउँपालिकामा त्यहाँको एउटा शिक्षक हेड टिचर छ, यो भूगोल पढाउने, एउटा चाहिँ अर्थशास्त्र पढाउने, त्यसलाई सामाजिक शिक्षाभित्र राखेको छ दुइटालाई। अब दुइटाको चाहिँ त्यहाँ सौर त्यहाँको शिक्षा त्यहीँको पालिकाको अध्यक्षले दुइटालाई सौर्य गरिदिए, त्यहाँ विषय मिलेको छैन। यस्तो अवस्था छ। मैले भन्न खोजेको कुरा होइन, एउटा उदाहरण मात्रै दिनु खोजेको।
सर, अपवादलाई मूल सिद्धान्त नबनाऊ है सर। मूल रूपमा मैले प्रश्न उठाउन खोजेको शिक्षकहरू कति जिम्मेवार हुने?
एउटा सुन्नुहोस्, तपाईँले अघि भन्नु हो जग बलियो भयो भने घर बलियो हुन्छ, ठिक हो। जगमा पढाउने शिक्षकले एउटा हाम्रो विद्यालयमा पढाउने यो सहयोगी कार्यकर्ता भनौँ, अब त्यो बाल विकासमा पढाउने शिक्षकको अवस्था के छ त्यसलाई चाहिँ हेरौँ न। मैले भन्नु खोजेको त्यसलाई पनि हेर्नु, मैले सबै कुरालाई त्यसलाई होइन, त्यो भित्र हामीले पढाउने कुरालाई पनि। फेरि अर्को कुरा चाहिँ के छ भने जम्मा 6 घन्टा हामीसँग हुन्छन् भने त्यो 1 घन्टा 2 घन्टा तिनीहरूलाई चाहिँ जाने लाग्ला, त्यसपछिको अवस्थामा त कहाँ हुन्छन् त विद्यार्थीहरू अभिभावकसँग हुन्छन्।
अभिभावकसँग हुन्छन्
त्यो जिम्मेवारीभित्र चाहिँ 6 घन्टाले चाहिँ सबै कुरा चाहिँ जिम्मेवारी लिनुपर्ने होइन, त्यो आफै चाहिँ सोच्नुहोस् होइन, त्यो एउटा कुरा त्यो हो।
भनेपछि त 18 घन्टा त अभिभावकले जिम्मा लिनु पर्यो। ए अध्यक्ष यता आयो त, यता आयो त।
अब अर्को कुरा त्यो विद्यार्थीहरूलाई चाहिने कुराहरू अहिले चाहिँ 15 रुपियाँको खाजा भत्ता छ। खाजा भत्ता किन चाहियो भन्ने पनि लाग्ला, पेटभरि नखानलाई। एउटा हामीले अहिले एक कप चिया खाँदाखेरि खान पऱ्यो भने 25 रुपियाँ एउटा कालो चियालाई पर्छ भने 15 रुपियाँले कति खाजा खान्छन् त? यो सरकारले गर्ने त्यो देखाउने कुरालाई हो।
मूल रूपमा बजेट धेरै चाहियो, शिक्षकको सामाजिक सुरक्षा चाहियो, तलब भत्ता चाहियो, मान सम्मान चाहियो।
सुन्नुहोस् न, सामाजिक सुरक्षा चाहियो हो, मर्यादाका कुराहरू चाहियो।
तपाईँहरूलाई मान सम्मान, इज्जत र मर्यादा क्रम चाहियो।
त्यति हुँदा हुँदै पनि गरेन भने त्यति बेलाको जिम्मेवारी पूर्ण रूपले नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले लिन्छ।
अब शिक्षकको अब राज्यको स्रोत र साधनले भ्याउँछ कि भ्याउँदैन त्यो एउटा छुट्टै पाटो छ होइन।
र मैले अलिकति भने त्यसको लागि त हामीले चाहिँ इन्डाइरेक्ट रूपले चाहिँ करको लागि चाहिँ कर दायरा बढाउ पनि भनेका छौँ हामीले त्यसलाई पनि दिएका छौँ। ट्याक्सेसनका कुराहरू पनि हामीले चाहिँ सरकारसँग राखेर दिएका छौँ। र फिनल्यान्डमा 70को दशकमा चाहिँ फिनल्यान्ड र हाम्रो अवस्था हेर्नुहोस् र अहिले किन भयो। जहिले पनि सिङ्गापुरमा हेर्नुहोस्, सिङ्गापुर जहिले पनि शिक्षालाई प्राथमिकतामा चाहिँ सरकारको प्राथमिकतामा परेन, शिक्षाको
सरकारको प्राथमिकता परेन, शिक्षकको प्राथमिकतामा परेन, अभिभावकको प्राथमिकता परेन,
होइन, शिक्षाको प्राथमिकता परेर पनि गर्न सकेन, होइन, शिक्षकको प्राथमिकता परेर पनि गर्न सकेन, जहिले पनि पर्छ तर सकेन, त्यहाँ चाहिँ किन सकेन?
शिक्षा कसैको प्राथमिकता परेन। कहिले पर्छ अब, कहिले पर्छ त यो चाहिँ? ल ल ल,
तर मैले भने नि 56,000 शिक्षकहरू चाहिँ नहुँदाखेरि उनीहरूले एउटा कक्षाबाट तपाईँले भन्नुहुन्छ विषय शिक्षक चाहिने कि नचाहिने, तपाईँले गुरुकुलका कुराहरू गरेर एउटा गुरुकुलको चाहिँ जस्तो कुरा चाहिँ ऐ गर्नुभयो, त्यसै किसिमले एउटा गणित पढाउने शिक्षकले विज्ञान पढाउन सक्दैन, अर्को दिन सक्दैन।
ज्ञान गुण दिनलाई, नैतिकताको पाठ सिकाउनलाई, सिप
नैतिकताको पाठ नै हराइदियो, नैतिकता सिकाएको छ
सिकाउनलाई विषय अपवादमा चाहिँ विषय शिक्षक नभए होला, अपवादमा होला, त्यो धेरै ठाउँमा छ एकदम।
होइन, धेरै 56,000 शिक्षकहरू छैनन्।
अब यता अध्यक्षको आएँ, 6 घन्टा शिक्षक कहाँ हुन्छन्, 1-2 विद्यालयमा हुन्छन्, शिक्षकसँग हुन्छन्, बाँकी 1-2 घन्टा बाटोमा हिँड्लान्, बाँकी त 15-17 घन्टा 18 घन्टा त अभिभावकै जिम्मामा छ बच्चा।
ल
म तपाईँलाई रमाइलो कुरा गरौँ, 8 घन्टा सुत्लान् होइन, 3 घन्टा समाजमा खेल्लान्, यी सबैको हिसाब किताब होला। हो, यो समाज भनेको तपाईँको स्कुल, घर, परिवार, इष्टमित्र सबै बनिसकेपछि खेलकुदमा लाग्दाखेरि यी सबै कुराको संयोजनबाट एउटा पूर्ण मानव बन्नको लागि बन्ने कुराहरू हुन्छन्। त्यसमा पढाइका कुराको जिम्मा उहाँले लिनु पर्यो, उहाँले भन्नाले भने शिक्षकहरूले लिनु पर्यो, सरकारले लिनु पर्यो, घरमा आचरण व्यवहार अरू कुराहरू सपोर्ट गर्ने कुराहरूमा आमा बुवाले लिनु पर्यो। आफ्नो छ नि त हाम्रो रोल मोडलहरू भन्न सिक्नु पर्यो हामी। अब बाँकी यो दरबन्दी यी कुराहरू केही कुराहरू त्यस्ता छन्, हो यो कुरा सत्य हो। म तपाईँलाई बताउँ, नेपालको झन्डै 15,000 स्कुलहरूमा 100 जनाभन्दा कम विद्यार्थी हुनुहुन्छ। हेर्नुहोस् है, यो मैले दरबन्दी मिलान अथवा बच्चाहरूको कुरामा झन्डै 6,000 स्कुलहरूमा 6-7 हजार स्कुल, मलाई अहिले 6,000 7,000 मैले भुलेँ, तपाईँलाई फेरि बताइदिन सक्छु। त्यसमा झन्डै 50 जनाभन्दा कम विद्यार्थी हुनुहुन्छ, 4,000 जति स्कुलमा 25 जनाभन्दा कम विद्यार्थी हुनुहुन्छ। हेर्नुहोस् है, अब यहाँ यो एकातिर एउटा सिनारियो यस्तो देखिन्छ, अर्कोतिर सत्य कुरा यो पनि हो। 75 सालमा महाश्रम शर्माको उसले दिएको रिपोर्ट अनुसार हेर्ने हो भने 100वटा जति विद्यालय पनि छैनन् मावि तहमा कि सम्पूर्ण शिक्षकहरू पुरा भएको भन्ने पनि छ। यी कुराहरू छ। अनि यी सबै कुराहरू गरेर फेरि राम्रो कम कतिपय निजी क्षेत्रका विद्यालयहरूमा कम पारिश्रमिक, सरकारको दाँजोमा कम पारिश्रमिक पाएकाले पनि राम्रो पढाइरहेका भन्ने पनि छन्। राम्रो सेवा सुविधा उसको दाँजोमा भन्छु है म, सेवा सुविधा पुगेको छैन, तर सरकारले दिएको सेवा सुविधा स्थायी जागिर सबै कुरा भएर न्यूनतम पारिश्रमिक जुन सरकारले तोकेको तलब भत्ता पाएर पनि राम्रो गरेन भन्ने पनि भाष्य बनेको छ।
त
धेरै कुराहरू छन् यहाँनिर, राम्रा पनि छन्, राम्रा पनि छन्।
आफ्नो बुवा मात्रै समात्नु भने यहाँ आफ्नो
समातेन।
हेर्दै यति गरेर राम्रा गर्ने शिक्षकलाई पनि फेरि चोट पर्ने भयो।
समग्रमा हेर्नु,
धेरै शिक्षकहरूलाई हामीले सायद समाजले बिगारे होला। उहाँले भने जस्तै राजनीतिमा लाग्ने मात्र होइन, राजनीतिक पार्टीको चुनाव गराउने शिक्षक हो नि त, राजनीतिक पार्टीभित्रको चुनाव गराउने शिक्षक हो। अनि पार्टीले पनि फेरि केही गर्न सक्दैन। त्यसो भनेर त सबै शिक्षक पनि त्यसो होइन। तपाईँ शान्तिनो कार्यक्रम भयो भने गाउँका स्कुल बन्द हुन्छ, भोज भयो भने बन्द हुने, पार्टीको कार्यक्रम भयो भने बन्द हुने पनि छ हाम्रो अवस्थाहरू। उहाँले 220 दिनको कुरा गर्नुभयो, 180 दिन न्यूनतम पढाइ हुनुपर्छ, 220 दिन हुनुपर्छ, शिक्षक छैन, शिक्षक आउँदैन, विद्यार्थी पनि आइदिँदैन कहिलेकाहीँ, अथवा त्यहाँ पढाउने पाठ्यपुस्तक पनि पुग्दैन, अरू सेवा सुविधाहरू पनि केही छैन। यी सबै तमाम कुराले हामी सहरमा बस्ने विद्यार्थी, गाउँमा बस्ने विद्यार्थी, दूरदराजमा भएका विद्यार्थीहरूको बिचमा पढाइमा आउने अवसरको पनि समानता छैन अथवा सरकारले दिन सक्ने कुराहरू छैन। उहाँले भन्नुभयो सरकारले कति कुरालाई आकर्षण गरेर छोरीहरू आएनन् भनेर तेल दिने, लुगा दिने कुराहरू ल्याए, अलिक खाजा दिने कुरा ल्याए, हुन त हो नि, फेरि 15 रुपियाँमा खाजा के दिने भन्ने कुरा पनि छ होइन। दिएको 15 रुपियाँको खाजाको पनि सदुपयोग भन्ने भएन भन्ने कुरा पनि छ, क्वालिटीको कुरा पनि दिएन भन्ने कुरा पनि छ।
त्यो पनि दुरुपयोग भयो भन्ने छ
त्यसो भनिरहँदाखेरि राम्रो दिनलाई पनि अप्ठ्यारो पर्यो होला, नराम्रो गर्नेको लागि त उसै नराम्रो भयो। तमाम थुप्रै कुराहरू छन्। हामी सबैको कुरा भनेको भोलिको पुस्ता, मैले कुरा गरिरहने भने एकछिनलाई मानि इन्डिभिजुअल भएर कुरा गर्ने मेरो छोराछोरी नाति नातिना हो, समग्र नेपालका कुरा गर्ने छोराछोरीको कुरा गर्नु पर्यो, सम्पूर्ण नेपालका भने बालकहरू हुन्। त्यो बालकलाई भोलि वयस्क हुँदाखेरि हामीले अङ्गीकार गरेको सिद्धान्त अनुसार असल नागरिक बनाएर, उत्पादन र ऊर्जाशील नागरिक बनाएर, राष्ट्र र राष्ट्रियता प्रेम गर्ने नागरिक, असल आचरण भएको नागरिक बनाउने कुरा हामी चुक्याएर छौँ नि त।
एकदम।
मैले भने होइन, इन्डिकेटरहरूले भनेको कुराहरू भन्दैछु म तपाईँलाई।
इन्डिकेटर अब होइन, कार्यक्रमको अन्तमा आएँ म अध्यक्षज्यू। अब धेरै समस्याहरू हामी दशकौँदेखि एउटै गोलचक्करमा एउटै समस्याको बारेमा छलफल बहस गरिरहेछौँ होइन। अभिभावक महासङ्घको तर्फबाट अभिभावकको पर्सपेक्टिभबाट कुरा राख्नुहुन्छ, यो साझा प्रश्न हो तपाईँहरूलाई। शिक्षकले आफ्नो शिक्षकको पर्सपेक्टिभबाट मात्रै कुरा राखिरहेछ, निजी क्षेत्रले आफ्नो निजी क्षेत्रको पर्सपेक्टिभको मात्रै कुरा गरिरह होलान्, अथवा कर्मचारीले कर्मचारीको पर्सपेक्टिभको कुरा गर्छ, मन्त्रालयकाले मन्त्रालयको पर्सपेक्टिभ कुरा गर्छ, राजनीतिले राजनीतिक पर्सपेक्टिभबाट कुरा गर्ने हो भने नेसनल पर्सपेक्टिभबाट नेपालको शिक्षालाई अब कहाँ लाने, अबको 5 वर्षमा कहाँ लाने, कस्तो विद्यालय शिक्षा ऐन के ल्याउने, उच्च शिक्षा ऐन के ल्याउने, प्राविधिक शिक्षातिर के ल्याउने, उच्च प्राविधिकमा के गर्ने भनेर एउटा नेसनल पर्सपेक्टिभबाट एउटा हामी एउटा फ्रेम, एउटा सबै स्टेक होल्डरहरू एक ठाउँमा बसेर के चाहिँ प्रेसक्राइब गर्न सक्छौँ त हामीले अन्त्यमा?
यस्तो छ सर, हेर्नुहोस्, अन्तिममा के भने नेपालमा भर्ना भएका विद्यार्थी छन् नि, कुनै बेला 14 लाख हुनुहुन्थ्यो एक क्लासमा, अहिले 9 लाखको हाराहारी, 7 लाख हाराहारी कतिमा झरिसक्नुभयो। त्यो मानिलिनुहोस् एकछिनलाई 7 लाखै विद्यार्थी एक कक्षामा भर्ना हुनु पनि 7 लाखले एसई 10 कक्षा मात्र होइन 12 कक्षा पुरा गर्नु पऱ्यो विद्यालयको। त्यो हाम्रो एचिभमेन्ट हो। फेरि कसरी पुरा गर्नु पऱ्यो? क्वालिटीको, उसले सिक्नुपर्ने पाठ्यक्रमले दिएको निर्दिष्ट गरेका कुराहरू सबै सिकेर आउने प्रकारका कुरा गऱ्यौँ भने एचिभमेन्ट भयो। ल मानिलिनुहोस् 100 त आएन नि, 80 त आउनु पर्ला नि, परेको परेन। आज हामी 50मा पनि छैनौँ, हामी 50मा पनि छैनौँ।
छैन
जुन दिन हामी 80मा पुग्छौँ त्यो सपना देखौँ, 80 पुर्याउनु पर्छ। शिक्षकले, विद्यार्थीले, अभिभावकले, कर्मचारीले, नेताहरूले सबले सपना देख्नु पर्यो। भोलि हाम्रै पुस्ता चाहिँ बिग्रिरहेको देखेर ठुलो ठुलो हेरेर भोलि हाम्रो पुस्ताले सराप्दैन, सराप छैन, हाम्रो नाति नातिले सराप्दैन।
गर्न त्यसका लागि गर्ने के भने मैले लास्टमा प्रेसक्रिप्सन खोजेँ, लास्टमा गर्ने के त अब
हजुर हो, सरकार प्राथमिकता राख्नु पर्यो, बजेट वृद्धि गर्नु पर्यो, शिक्षकका कुरा पनि सुन्नु पर्यो। त्यति मात्र होइन, यो विद्यार्थीहरूलाई पढाउने कुरामा, उनीहरूले सिक्ने कुरामा नसिकाइएको छ भने सरकारले कम्प्रोमाइज गर्न मिल्दैन। राम्रालाई पुरस्कार दिने, नराम्रालाई सचेत गराउने, काउन्सिलिङ गर्ने, अरू के के गर्नुपर्छ त्यो कुरा पनि गर्दै जाने र शिक्षामा प्रायोरिटी गरेर साझा न्यूनतम सहमति सबै दलको, मन्त्री फेरिएर नीति फेर्न पाइँदैन। दशकौँमा राजनीतिक व्यवस्था परिवर्तन हुँदाखेरि आउने कुराहरूले एउटा कुरा अङ्गीकार गर्दा अनि मन्त्री फेरिएर सबै नीति गर्ने कुराहरू गर्ने हो। यहाँनिरलाई के चाहियो? साझा न्यूनतम सहमति शिक्षामा सबै दलको, कुनै पनि दलको शिक्षा मन्त्री आउनुभयो भने एउटा बटम लाइन त्यो त स्टक होल्डको अनरसिप लिनै पर्यो नि, तपाईँको निजी क्षेत्रको लिनु पर्यो, अभिभावकको लिनु पर्यो, विद्यार्थीको लिनु पर्यो, अनि शिक्षकको लिनु पर्यो, तमाम नागरिक समाजको चाहिँ कुरा लिएन भने त तपाईँ एकाङ्की भएर एकपक्षीय गयो भने त स्वामित्व ग्रहण गर्दैन।
दलको र स्टेक होल्डरहरूको समेत
अहिले संविधान आएको तपाईँको 9 वर्ष 8 वर्ष राम्रोसँग प्र्याक्टिसमा ल्याउने कुरामा भएको छैन। अहिले हामी अनुसूचीको कुरामा द्वन्द्व भएको छैन। शिक्षकले स्थानीय सरकार नमान्ने, स्थानीय सरकारले शिक्षक नटेर्ने भएको छैन।
ठिक
त्यसको मार कसलाई पर्यो? विद्यार्थीलाई पर्यो। हो, त्यस्तोमा जानलाई त यो कुरा त हाम्रो एउटा छाता भनेको सङ्घीय सरकारले, आखिरमा राजनीतिक पार्टीहरूले, नेताजीहरूले यो कुरालाई सोचेर भोलिको भविष्य पुस्तालाई के हो त हाम्रो भनेर एउटा अर्जुन दृष्टि लगाएर अहिलेका समस्याहरू समाधान गर्ने कुरा भएन भने कुराको कुरै मात्र हुन्छ, यसले खती मात्र हुन्छ।
हजुर, धन्यवाद।
एकदम अध्यक्षजी, अब मैले यो शिक्षक सङ्गठनको हिसाबमा मात्रै भनेको नेसनल पर्सपेक्टिभबाट नेपालको शिक्षालाई अब कसरी लाने, को को जिम्मेवारी, के के 1 2 3 बुँदा गर्नु।
हस्, ठिक छ, असाध्यै धन्यवाद। धेरै धेरै राम्रो चाहिँ प्रश्न हो यो। यसको लागि हामी सबै नै मिल्नुपर्छ। तपाईँले चाहिँ भन्नुभयो अभिभावकका कुराहरू, विद्यार्थीलाई चाहिने तिनीहरूको चाहिँ सक्षमता के के हो, तिनीहरू चाहिँ आवश्यक पर्ने के हुन्, ती हाम्रो राष्ट्रिय गोलहरू चाहिँ जति छन् हाम्रो चाहिँ ती गोलहरूलाई चाहिँ पुरा गर्नलाई चाहिने कुराहरू के के हो। जस्तो उदाहरणको लागि मैले एउटा मात्रै हजुरसँग भने, एउटा डोटीमा जुन ETC भनेर चाहिँ एजुकेसन ट्रेनिङ सेन्टर थियो, त्यसमा अहिले सशस्त्र प्रहरी बसिरहेको छ। तालिम भन्ने कुरा जस्तो कर्मचारीहरूलाई स्टाफ कलेजमा चाहिँ त्यो प्रवेश गरिसकेपछि 6 महिनाको तालिम दिन्छ भने हाम्रो अहिले तालिमकै व्यवस्था छैन। त्यो तालिमको लागि पनि जस्तो 20% बजेटलाई सकिँदैन भने पनि बजेट विस्तार गर्दै जाउँ र चाहिँ हामी सरकारसँग शिक्षक, विद्यार्थी, अभिभावक, सरकारले जस्तो पाठ्यक्रम कस्तो जाने अब त्यसको योजना बनाएर जानको लागि हामी शिक्षक महासङ्घ पनि नेपाल राष्ट्रिय शिक्षक तयार छ। र चाहिँ सरकारले चाहिँ त्यसलाई के गर्नु पर्यो भने यसलाई आफ्नो टाउकोबाट पन्छाउने काम गर्नु भएन। हाम्रो देश भोलिको दिनमा त यही अवस्था जाने भने त वृद्धाश्रम हुने अवस्था रहने भयो, विदेशतिर जाने तिनीहरूलाई रोक्नको लागि उच्च स्तरीय शिक्षामा पनि जस्तै एउटा सिमेन्ट फ्याक्ट्री छ भने सिमेन्ट फ्याक्ट्रीमा त्यहाँको युनिभर्सिटीले जस्तो विदेशतिर 20 घन्टा काम गर्न पाउँछन् भने त्यस्तै किसिमले त्यहाँ व्यवस्था गरिदियोस्, त्यो यहीँ बस्ने व्यवस्था होस्। र चाहिँ हाम्रा अलिकति मसल्स भएका गल्फ कन्ट्रीमा जाने, मस्तिष्क भएका जति अरू युरोप अमेरिकातिर जाने अवस्था भयो भने काली लागेको अवस्था छ।
युरोप अमेरिका जान्छ
यसलाई असाध्यै म नेपाल राष्ट्रिय शिक्षक सङ्गठन तर्फबाट पनि म जिम्मेवार एउटा शिक्षक सङ्गठन नाताले विद्यार्थीहरूलाई पनि म हाम्रा नेपाल राष्ट्रिय शिक्षक सङ्गठन आबद्ध शिक्षक साथीहरू अरू तमाम हामी चाहिँ निजी स्रोतमा र चाहिँ संस्थागतमा पढाउने करिब 3 लाख शिक्षक साथीहरू हामीहरूले शिक्षाका विद्यार्थीको भविष्यमा चाहिँ खेलवाड नगरौँ र चाहिँ हामीले चाहिँ आफूले लागे पुगेसम्म दत्तचित्त भएर विद्यार्थीको भविष्यलाई उज्जवल गराउँ। र यो बनाउनलाई सरकारले पनि सबैलाई हेपा प्रवृत्तिमा नजाओस्, अरूलाई बराबर रूपले चाहिँ कर्मचारी सरकै रूपमा चाहिँ त्यसरी पनि जाओस् र चाहिँ हामी करिकुलम डेभलपमेन्ट गर्नलाई अबको 20 वर्षमा कसरी लैजाने त्यसरी डेभलप गर्नलाई चाहिँ हामीहरू पनि त्यसमा सहभागी बनाउँ र यसरी गयौँ भने हुन्छ भन्ने लाग्छ।
एकदम। धन्यवाद। अब यो राज्य भनेको अभिभावक हो। राज्यले सम्पूर्ण शिक्षा क्षेत्रका स्टेक होल्डरहरूलाई साथमा लिएर समय सापेक्ष 21औँ शताब्दीलाई सुहाउने, अन्तर्राष्ट्रिय बजारमा बिक्ने खालको जनशक्ति उत्पादन गर्न, संस्कारयुक्त नैतिक मानव
हो, बिक्ने खालको। हजुर
हो,
जनशक्ति उत्पादन गर्नको लागि सरकार जिम्मेवार हुनु पर्यो र स्टेक होल्डरहरू पनि छलफल र बहसमा आउनु पर्यो भन्दै कार्यक्रममा आइदिनु भयो, तपाईँहरूलाई हार्दिक धन्यवाद।
हजुर, तयार छ। धेरै धेरै धन्यवाद र चाहिँ धेरै धेरै धन्यवाद छ हाम्रो चाहिँ यो हाम्रो 7 स्टार 4K टेलिभिजनबाट हाम्रा आफ्ना चाहिँ शिक्षकहरूका कुराहरू चाहिँ र हामी सबै देशभरि नै सुन्ने मौका, सुनाउने मौका दिनुभयो।
धन्यवाद यो अवसरको लागि धेरै धेरै धन्यवाद। ओके, हाम्रो पनि।
यसको लागि चाहिँ मैले यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र चाहिँ शिक्षक साथीहरूलाई पुनः भन्न चाहन्छु, हामीहरू जिम्मेवार बनाउँ र चाहिँ हामीले शिक्षकहरूलाई हामीलाई लागेको आरोपबाट हामी चाहिँ मुक्त हौँ।
धन्यवाद,
यही कुरा चाहिँ मैले यहाँको टेलिभिजनबाट भन्न चाहन्छु।
धन्यवाद,
हस्त धन्यवाद।
धन्यवाद, नमस्कार। हस् त आदरणीय दर्शकवृन्द, शिक्षा क्षेत्रको मेरुदण्ड शिक्षकका नेता र अभिभावक महासङ्घका नेतासँग आज हामीले शिक्षा क्षेत्रका विभिन्न पाटाहरूको बारेमा छलफल बहस गऱ्यौँ र आगामी दिनमा अर्को महत्त्वपूर्ण गेस्टका साथ उपस्थित हुने बाचा गर्दै आज कार्यक्रमबाट म पनि बिदा चाहन्छु। धन्यवाद, नमस्कार।